हामी कहाँ एउटा समस्या जुन हाम्रो यो क्लिक बेट भनौँ अथवा भिजिटर के अनलाइन भिजिटरको सङ्ख्याको आधारमा हामीले चाहिँ न्युजहरू गर्ने होइन, त्यसलाई बढीभन्दा बढी न्युजहरू दिने। त्यसको एउटा ड्रब्याक के छ भन्दाखेरि एउटा कुनै ठुलो घटना हुन्छ होइन, कुनै इन्टरभ्यू अथवा प्राइम मिनिस्टरको इन्टरभ्यू, कुनै मिटिङ होइन, त्योमा भनेका कुराहरूलाई विभिन्न तपाईँको समाचार बनाएर चारवटा पाँचवटा समाचार बनाएर हेडलाइन, त्यसलाई हेडलाइन हाइज्याक पनि भन्छन् कतिले, हेडलाइन दिने होइन। त्यो चाहिँ नम्बरमा गयौँ हामी, नम्बर गेममा गयौँ है। हुनुपर्ने के भन्दा त्यसलाई कम्प्लिट एउटा प्याकेज बनाएर होइन, बरु पहिलेको न्युजहरू केही रिलेभेन्ट छ भने लिङ्कहरू दिने, तर कन्टेक्स्ट सहित यो इन्टरभ्यू किन जरुरी छ, यो किन घटना अहिले भइरहेछ होइन, यसको चाहिँ जुन मैले अमेरिकामै काम गर्दा पनि त्यो न्युज रुमहरूमा सधैँ एउटा शब्द चाहिँ बढी दोहोऱ्याइन्थ्यो कि सो what, त्यो किन त, किनभने आज भने यति धेरै घटनाहरूमध्ये यसैले हामीले समाचार बनाइरहेछौँ, त्यसको हामीले केही जस्टिफिकेसन दिनु पऱ्यो नि त, यो किन समाचार बन्यो, सो what होइन, त्यो प्रश्नको उत्तर हुनुपर्छ कि त्यो समाचारमा। यस कारणले हामीले यसलाई समाचार बनाइरहेछौँ, किनभने यसले यस्तो खालको असर पार्छ भन्ने कुरा चाहिँ हामीले जस्टिफाई गर्नुपर्छ। यस्तो नहुँदा चाहिँ के हुन्छ भने हामीले एकदमै कोरा सूचना के, यहाँनिर हामीले जुन कुरा गर्छौँ नि सूचना र समाचार बिचको विभेद के कसरी भिन्नता छुट्याउनु त होइन। सूचना त जे पनि हुनसक्छ नि होइन, सूचना चाहिँ ट्विटरमा पनि आउँछ, फेसबुकमा पनि आउँछ होइन, एउटा चाहिँ कुनै प्रेस विज्ञप्ति पनि आउँछ होइन, कुनै प्रधानमन्त्रीले आफ्नो भिडियो क्लिप राखेको हुन्छ, कुनै नेताले आफ्नो भनाइ राखेको हुन्छ, कुनै सेलिब्रिटीले केही डिभोर्सको कुरा राखेको हुन्छ। त्यसलाई हामीले समाचारमा सूचनाबाट समाचारसम्मको जो यात्रा छ नि होइन, समाचार भनेको चाहिँ पुष्टि गरेको हुनु पऱ्यो, त्यो महत्त्वपूर्ण हुनु पऱ्यो, त्यो चाहिँ एकदमै त्यो सन्तुलित हुनु पऱ्यो होइन, त्यो क्रेडिबल सूचना स्रोतहरूबाट आएको र पुष्टि गरिएको हुनु पऱ्यो कि। त्यसले गर्दा धेरै कुरामा चाहिँ हामी एकदमै नपाकेको समाचार।
जस्तो दाइले यो भनिरहँदाखेरि मैले देखेँ क्या दाइ, आज हामी अहिले छलफल गरिरहँदाखेरि चाहिँ अब बालेन शाहको एउटा स्ट्याटसको स्क्रिनसट चाहिँ भाइरल भइरहेछ होइन।
हो हो हो
त्यो सूचना हो यदि भने पनि सूचना हो कि होइन, र त्यसलाई अहिले समाचार बनाएर चाहिँ मुख्यधारकै मिडियाले राखिरहेछ होइन, यसलाई कसरी हेर्ने दाइ?
हो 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 एक्ज्याक्टली। अब यो के छ भने जस्तो यो ठ्याक्कै ट्रम्पको पालामा यस्तै हुन्थ्यो कि त्यो कतिपय अमेरिकन जर्नलिस्टहरूको त्यो अनुभव पनि मैले चाहिँ पढेको छु होइन। बिहान 4 बजे ट्रम्पले चाहिँ एउटा केही ट्विट गरिदिन्छ होइन, अनि सबैले त्यसैलाई चाहिँ होइन न्युज बनाउनलाई उ गर्छन् होइन, अनि त्यस पछाडि त्यसको केही कुरा थाहा हुँदैन, खालि उसले अल अफ सडन उसलाई के मन लाग्छ उसले ट्विट गरिदिन्छ है। एकदमै पपुलिस्ट पोलिटिसियनहरूले सोसियल मिडियालाई चाहिँ एउटा हतियार बनाइरहेछन्। नेपालमा पनि त्यही देखिन्छ, खास गरी बालेन होइन, जो चाहिँ अहिलेसम्म पनि मैले उनले कुनै प्रेस कन्फरेन्स गरेको होइन, अथवा पत्रकारले चाहँदा पनि ट्राई गर्दा पनि अन्तर्वार्ता दिएको देखेको छुइनँ, उनी जवाबदेही भएको त्यो हिसाबले देखेको छुइनँ। उनले एउटा स्ट्याटस लेख्छन्, त्यसको आधारमा समाचार बन्छ होइन।
भन्छ।
अब यो हिजोको पनि जुन तपाईँले कुरा गर्नुभएको छ मलाई थाहा छैन, किनभने त्यो उनले नै पोस्ट गरे हो कि होइन कि होइन, त्यो चाहिँ कतिपयले भनिरहेछन् एआई जेनेरेटेड हो कि होइन। अब एउटा एक दुईवटा स्क्रिनसटहरू हेर्दाखेरि त्यहाँ कुनै तपाईँको स्ट्याटस हो भने त लाइक कमेन्टहरू आउँछ, कुनैमा त्यो देखिँदैन, कुनैमा त्यो देखिन्छ है। त्यस्तो खालको बनाउन पनि सकिन्छ अहिले चाहिँ, त्यो नसकिने ठुलो कुरा होइन होइन। उनले स्ट्याटस लेखे त्यस पछाडि मेटायो भन्ने छ र स्क्रिनसट भनेर आइरहेछ है। यसलाई हामीले शङ्काको घेरामा राख्नुपर्छ है। बालेन आफैले बोल्नु पऱ्यो है, अथवा चाहिँ तपाईँले त्यसैको आधारमा मात्रै नभएर अरू कुराहरूबाट पनि प्रमाण खोज्नु पऱ्यो। फेसबुकलाई तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो, फेसबुकसँग त छ नि त त्यो, त्यसको सत्य त फेसबुकसँग छ, उसको प्लेटफर्ममा पोस्ट गरेको हुनाले गरेर डिलिट गरेको त होइन। अब त्यो स्क्रिनसटै हो कि होइन त्यति बेलाको पोस्ट भन्ने कुराले यो चाहिँ यो अहिले हामीले पत्रकारहरूले एउटा हामी चुकेको कारण के पनि हो भने शङ्का चाहिँ हाम्रो लागि सम्पत्ति हो, ठुलो हतियार हो होइन। पहिले हामीले शङ्का गर्नुपर्छ, कुनै कुरालाई विश्वास गरिहाल्नु हुँदैन, त्यो अहिले झन् जरुरी हुँदै गएको छ होइन। तर यस्तो कुरामा चाहिँ जे आउँछ स्क्रिनसट आयो भने झन् छिटो हामीले विश्वास गर्ने, शङ्का नगर्ने। त्यो जहिले पनि हामीले शङ्का गर्नुपर्छ। डाउट चाहिँ हाम्रो लागि एकदमै ठुलो टुल हो, त्यसलाई हामीले कम प्रयोग गर्नाले, शङ्का कम गर्नाले, छिटै विश्वास गरिहाल्नाले पनि धेरै यो मिसइन्फर्मेसनहरू फैलिरहेछ।
होइन, बालेन शाहकै दाइ हिजो हेर्दाखेरि म सुत्ने सुत्न लाग्दाखेरि बालेन शाहकै जुन वाल हो त्यसमा त्यो मैले देखेँ होइन, म सुत्दाखेरिसम्म छैन त्यो गएको छ होइन।
हो हो, तपाईँले त्यसरी फलो गरिरहनु भएको छ भने त हुनसक्छ।
त्यो हुँदाखेरि त्यो आउन चाहिँ होइन आएको, मैले चाहिँ आएको पाएँ होइन, तर मलाई एउटा अर्को चाहिँ त्यसमा के लागिरहेको छ दाइ, त्यसपछि मैले तत्कालै चाहिँ न्युज के देखेँ भन्दाखेरि त्यो स्क्रिनसट सँगसँगै एउटा उनको म्यासेज पनि भाइरल भयो, ए जहाँ चाहिँ ओहो सरी मैले त के गरेको छु कसो गरेको छु भन्ने खालको चाहिँ छ कि दुई ठाउँमा सरी सरी भनिएको छ होइन।
तपाईँ हो, हजुर, हो हो,
त्यसलाई लिएर चाहिँ फेरि म फेरि शङ्कास्पद भएको छु क्या दाइ।
यसरी कसरी हुनसक्छ यो कुराहरू? त्यही त, एकातिर स्क्रिनसट आउने, स्ट्याटस आउने, लगत्तै मेसेज आउने, त्यो मेसेज उसले कसलाई पठाएको थियो होइन, त्यो कसरी प्राइभेट मेसेज बाहिर आयो भनेको शङ्का गर्ने यति धेरै ठाउँहरू छ होइन।
त्यही त स्क्रिनसट हो आउने म्यासेज आउने पठाएको छ एउटा त्यो देखेँ बाहिर आयो।
अहिलेको हामीले गर्नुपर्ने चाहिँ के हो भने जजमेन्ट दिइ नहाल्ने, निष्कर्षमा पुगि नहाल्ने, यो एउटा अनुसन्धानको विषय हो।
होइन, यसलाई अझ त्यो उनकै हो कि होइन भनेर पत्ता लाग्न बाँकी छ।
बाँकी छ।
तर त्यतातिर नगइकन हामी त पहिले नै स्क्रिनसटको उसलाई चाहिँ भाइरल बनाउनतिर होइन, त्यसलाई चाहिँ गर्न लाग्छौँ
दाइ एउटा कुरा यसमै रहेर दाइ, जस्तो एउटा यो कन्फर्मेसन बायस भन्छौँ नि हामीहरूले होइन, पुष्टि पूर्वाग्रह भन्छौँ नि, कुनै पनि समाचार सूचनालाई चाहिँ समाचार बनाइरहँदाखेरि हामीसित पुष्टि पूर्वाग्रहको चाहिँ कस्तो रोल हुन्छ दाइ?
हो। अब हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो है। हामी यो फ्याक्ट चेकिङ, यो मिसइन्फर्मेसन कम्युनिटीमा यो एकदमै हामी बढी युज गर्ने टर्म हो होइन। हामी हरेक व्यक्तिमा कन्फर्मेसन बायस हुन्छ, हरेक व्यक्तिको एउटा एउटा बिलिफ सिस्टम हुन्छ। हामी एउटा कुरामा विश्वास गर्दै हुर्केको हुन्छौँ, हामी एउटा धर्म मान्छौँ, एउटा पोलिटिकल आइडियोलोजी हामीले फलो गरिरहेको हुन्छौँ है। सर्टेन कुराहरूमा तपाईँको पढेको आधारमा तपाईँको ज्ञान, तपाईँको चाहिँ भोगाई, तपाईँको चाहिँ साथीभाइहरू होइन, सँगको सङ्गत आदि इत्यादिबाट चाहिँ तपाईँको एउटा वर्ल्ड भ्यू बनेको हुन्छ, संसारले एउटा दृष्टिकोण हुन्छ। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने हरेक व्यक्ति बायस हुन्छ, म पनि बायस छु, तपाईँ पनि बायस हुनुहुन्छ है। तर के हो भन्दाखेरि पत्रकारिताको जुन टेक्निक छ नि होइन, जुन खालको हामीले चाहिँ त्यो साधनहरू युज गर्छौँ, जुन किसिमका त्यसका चाहिँ पुष्टि गर्नेदेखि लिएर होइन, त्यसको सबै पक्षसँग कुरा गर्ने होइन, त्यसलाई चाहिँ ब्यालेन्स, त्यसलाई क्रेडिबल बनाउने, बढीभन्दा बढी स्रोतहरूसँग कुरा गरेर चाहिँ होइन त्यसलाई अनि मात्रै समाचार बनाउने भन्ने त्यो प्रक्रियामाथि हामीले विश्वास गर्नुपर्छ। हामीभित्र बायस हुन्छ, हामी हुन्छौँ पूर्वाग्रही है, एकछिनलाई त्यो पूर्वाग्रहलाई थाती राखेर त्यसलाई सस्पेन्ड गरेर रोकेर प्रक्रियामाथि तपाईँले विश्वास गर्नुपर्छ है। त्यो भयो भने चाहिँ कन्फर्मेसन बायस हुँदैन। जहिले पनि हामीले रिपोर्टिङ गर्दा आफ्नो कन्फर्मेसन बायसहरू चेक गर्नुपर्छ कि आफूले आफूलाई होइन, म कतै बायस हुन सक्छु है यहाँनिर, त्यो तपाईँलाई थाहा पनि हुन्छ। त्यो खालको कुरालाई तपाईँले दिमागमा लिइराख्नुभयो भने त्यसबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। जो पनि त्यसको भिक्टिम हुनसक्छ कि पत्रकारको कुरै छोड्नु, हरेक व्यक्ति एउटा तपाईँले विश्वास गरिरहेको कुरा हुन्छ होइन। यसको सिम्पल उदाहरण दिँदा तपाईँलाई एउटा चाहिँ कुनै फुटबल टिम तपाईँको फ्यान हुनुहुन्छ होइन भनेदेखि तपाईँको जस्तो बेला बेला फुटबल हुँदाखेरि आउँछ नि इक्जाम्पलहरू होइन, यो चाहिँ एउटा सायद बङ्गलादेश र नेपाल बिचको यो महिलाको त्यो टुर्नामेन्टमै होला होइन, त्यो चाहिँ रेफ्री चाहिँ भुटनिज परिछ।
हजुर।
अब हाम्रो नेपाल र भुटानको सधैँ सम्बन्ध राम्रो छैन रेफ्रीको कारणले होइन, त्यो भुटनिज भएकोले हो कि नेपाल र इन्डिया हो, म ठ्याक्कै अहिले कन्फ्युज भएँ, यो पनि फ्याक्ट चेक गर्नुपर्छ यसलाई।
हजुर।
त्यो एउटा गेममा चाहिँ महिलाहरूको टुर्नामेन्ट थियो होइन, मलाई लाग्छ त्यसमा चाहिँ रेफ्री भुटनिज होइन र नेपालले हारेको चाहिँ उसले चाहिँ सायद इन्डियातिर उसको चाहिँ ऊ थियो होइन, त्यो भनेर चाहिँ फ्यानहरूले त्यसरी चाहिँ त्यसलाई अब्जेक्ट गरे। त्यो कन्फर्मेसन बायस हो, उसले एकदम अनेस्टली रेफरिङ गरेको हुनसक्छ। प्रायः जसो स्पोर्ट्सहरूमा होइन, पोलिटिक्समा, नेसनलिजममा होइन, हामी त एकदमै राष्ट्रवादी हुन्छौँ, भावनात्मक हुन्छ। त्यसले गर्दाखेरि यो अर्को हामी कुरा गर्न सकिन्छ जुन भावनाको कुरा कि इमोसन पनि एकदम इम्पोर्टेन्ट छ।
इमोसनको कुरा।
अब हामीले जस्तो फ्याक्ट चेक भन्दाखेरि मान्छेले कुरा गर्छन् कि एकदम तथ्यलाई मात्रै यसले उ गर्छ कि, तर जर्नलिजमको लागि इमोसन पनि एकदम महत्त्वपूर्ण कुरा हो है। त्यसले गर्दा मैले इमोसन चेक भन्ने गरेको छु।
हजुर।
जस्तो भन्न खोजेको भने इमोसनको पनि फ्याक्ट चेक हुन्छ कि त्यो तपाईँको इमोसन हो कि होइन। कहिलेकाहीँ हाम्रो पत्रकारितामा एउटा समस्या के छ भन्दा तपाईँ कोही भिक्टिम हुनुहुन्छ, मैले गएर इन्टरभ्यू लिन्छु होइन, र तपाईँको भावनाहरूलाई एकदमै गहिराइमा गएर इन्टरभ्यू लिएर तपाईँले त्यस्तै नै सोचेको थियो, त्यस्तै भोगेको थियो भन्ने कुराहरू नउतारिकन तपाईँको साटो म आफै भावुक भएर लेखिदिन्छु हेर्नु, यो ठुलो समस्या छ। म भावुक हुनु हुँदैन लेखकको रूपमा कहिले पनि, पत्रकारको रूपमा है। तपाईँको भावनालाई मैले सही प्रतिनिधित्व गर्न सक्नुपर्छ र तपाईँकै ती भावना हुन् भनेर तपाईँसँगै रुजु गर्नुपर्छ। त्यहाँनिर फ्याक्ट चेकको काम छ। हो, तपाईँले यस्तै नै भोग्नु भएको थियो
ठिक हो।
होइन भन्दाखेरि हो मलाई त्यस्तै नै लागेको थियो है भन्ने कुराहरू चाहिँ इमोसन चाहिँ चाहिन्छ। हेर्नुहोस्, जर्नलिजममा अझ खास गरी long form writing, feature writing होइन, हाम्रो जर्नलिजमको त विभिन्न ऊ छ नि त होइन, विभिन्न किसिमको चाहिँ समाचारहरू भनौँ न, विभिन्न कन्टेन्टहरू, फिचर राइटिङ हुन्छ तपाईँको, लङ फर्म हुन्छ, हार्ड न्युज हुन्छ होइन, इन्भेस्टिगेसन हुन्छ होइन, एक्सप्लेनर हुन्छ, इन्टरभ्यूहरू हुन्छ, बुक रिभ्यू हुन्छ, ओपेड हुन्छ तपाईँको होइन, एडिटोरियल हुन्छ होइन, स्पोर्ट्स राइटिङ हुन्छ, विभिन्न जानर विभिन्न तपाईँको खालका चाहिँ उयोहरू छ नि त कन्टेन्टहरू होइन। भनेपछि त इमोसनलाई त हामीले उ गर्न मिल्दैन। कतिपय जस्तो खालि स्पट न्युजहरू मात्रै लेख्ने होइन, न्युजहरू ब्रेक गर्नेहरूले के भन्छन् भने सूचना दिए भइहाल्यो नि, इमोसन कहाँनिर आउँछ? इमोसन त झन् आउँछ। जर्नलिजममा इमोसनको ठुलो रोल छ, इमोसन आउनै पर्छ। तर तपाईँले कसैको तपाईँकै आफ्नो इमोसन लेख्दै हुनुहुन्छ नि फाइन, फर्स्ट पर्सन पर्सनल स्टोरीमा तपाईँले लेख्न पाउनुभयो तपाईँको आफ्नो इमोसन, मेमोयरहरूमा, पर्सनल एसेहरूमा होइन। तर तपाईँले अरू कसैको इमोसन रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने you make sure कि उसकै त्यो फिलिङ हो, तपाईँको होइन। मैले देखेको छु रिपोर्टरहरूको एउटा प्रब्लम के छ भन्दा त्यो व्यक्तिभन्दा भिक्टिमभन्दा बढी भावुक भएर भिक्टिमको भावना समेत आफ्नो भावना मिसाएर एकदमै क्लियर हुनुपर्छ। तपाईँ एउटा राइटर मात्रै हो, तपाईँले प्रतिनिधित्व मात्रै गर्दै हुनुहुन्छ, रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन भन्ने कुराहरू चाहिँ हामीले एकदमै सेन्सिटिभ हुनुपर्छ।
जस्तो दाइ त्यही इमोसनकै कुरा, यो जब प्रोटेस्ट भइरहेको थियो नि, अब तपाईँको चाहिँ त्यो गोली चलिसकेपछि मिडियाले, मलाई एकदमै नेपाली मिडिया इमोसनल भएको त्यतिखेर जस्तो लाग्छ क्या दाइ, 23 गते, त्यसपछि फेरि 24 गते पनि होइन, त्यो 2 दिनसम्म तपाईँको चाहिँ युजर जेनेरेटेड कन्टेन्टहरू आइरह्यो होइन, मान्छे हातमा मोबाइल लिएर गएको थियो, उसले जे खिच्यो त्यसैलाई हालिदियो होइन, त्यो भिडियोको पनि क्रस चेक गरेन, अनि 81 सरकार हत्यारा भयो भन्ने एउटा नेरेटिभ भयो, अनि अर्को भनेको तपाईँको त्यो के भइरहेको हो त्यसमा तयारी पनि नभएको जस्तो, अनि कन्टेन्ट इमोसनल मात्रै तपाईँको होइन, हत्या भएको तोडफोड भएको मात्रै आइरहेको थियो।
हो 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 एक्ज्याक्टली हो हो हो। अब यो के छ भने नि, जस्तो जति बेला घटनाहरू भइरहेको हुन्छ त्यति बेला सूचना पाउन सबभन्दा गाह्रो हुन्छ हो, तर सूचनाको सबभन्दा बढी माग त्यही बेला हुन्छ होइन। अब यसलाई कसरी ट्याकल गर्ने त, यो त हाम्रो मात्रै समस्या होइन नि त, यस्ता ठुल्ठुला समस्या खालका घटनाहरू त विश्वभरि भएको छन् होइन। र हामीले उनीहरूको उदाहरणहरू हेर्ने भने जस्तो न्युयोर्क टाइम्सकै इक्जाम्पल लिँदा जति बेला घटनाहरू भइरहेको हुन्छ त्यति बेला चाहिँ रिपोर्टरहरूले आफूले पठाएको चिजहरू जुन र इन्फर्मेसन हुन्छ, जुन अनभेरिफाइड पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ तपाईँले एउटा थ्रेड जस्तो बनाएर दिने र त्यहाँनिर क्लियरली भन्ने अहिलेसम्म हामीलाई यो कुरा थाहा छ, यस्तो भइरहेछ होइन, यो कुरा भेरिफाई हुन बाँकी छ, यो हाम्रो सूचनामा आएको छ भनेर त्यसलाई एउटा थ्रेड बनाउने है। र at the end of the day त्यसलाई तपाईँले सबै भेरिफाई गरेर जुन न्युज रुम तपाईँले आफ्नो रिपोर्टरहरू मोबिलाइज गरेर इन्फर्मेसनहरू भेरिफिकेसन गरेर अहिलेसम्म अभाइलेबल फ्याक्टको आधारमा, इन्फर्मेसनको आधारमा तपाईँले दिन सक्ने पिक्चर के हो है, त्यो तपाईँको फ्याक्टभन्दा माथि गएर तल्लो माथि गरेर तपाईँले लेख्न मिल्दैन। हामी कहाँ जहिले चुक्ने काम त्यहीँनिर हुन्छ, तथ्यले प्रमाणले एक थोक भनिरहेको हुन्छ, त्यसले नथेक्ने खालका निष्कर्षहरू हामी दिइरहेको हुन्छौँ। तपाईँलाई नै भोलिपल्ट गाह्रो पर्छ हो, किनभने अघिल्लो दिन त तपाईँ as a reporter, as a media तपाईँ एकदम इमोसनल भएर तपाईँले होइन एकदमै उ गरिसक्नुभयो होइन। त्यस्तो बेलामा जो पनि हुन्छ कि, त्यसले गर्दा कुनै पनि पाठकले, कुनै रिडरले पत्रकारलाई किन विश्वास गर्ने? त्यो क्राइसिसको बेलामा पत्रकारको सही परीक्षा हुन्छ नि त, त्यस्तै बेलामा त उसले सही सूचना दिनु पऱ्यो, ऊ भावनामा बग्नु भएन होइन, उसले चाहिँ एकदमै कुल तरिकाले सोचेर होइन अभाइलेबल फ्याक्टको आधारमा होइन त्यस्ता घटनाहरू पहिले पनि रिपोर्टिङ गरेको हुन्छ नि त। हामी आफ्नै गल्तीबाट सिक्यौँ भने पनि धेरै हामीले गल्तीहरू दोहोऱ्याउँदैनौँ, पहिले पनि पटक पटक गल्तीहरू भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ एउटा प्रक्रिया छ होइन, तर फेरि पनि त्यो प्रक्रियालाई हामीले फलो गरेनौँ होइन, फेरि पनि हामीले पहिलेका कुरोहरूबाट चाहिँ पाठ सिकेनौँ भने त्यो गल्ती दोहोरिरहन्छ है। त्यस्तो बेलामा चाहिँ अब त्यहाँ भनौँ न, ल तपाईँले 23-24कै उदाहरण लिँदा अझ त्योभन्दा अगाडि जान चाहन्छु म त, जुन तिनकुनेमा घटना भयो होइन, त्यहाँ चाहिँ तपाईँको तत्काल निकालेका निष्कर्षहरूले कति मिडियाहरूले चाहिँ पछि कुराहरू सच्याउनु पर्यो।
हजुर।
जहिले पनि it takes time for the full truth to emerge. सत्य भनेको चाहिँ अहिलेको अहिले त्यति सजिलो छैन। सत्य 23 र 24कै कुरा गर्नुहुन्छ भने अहिलेसम्म दोस्रो दिन पहिलो दिनको केही कुराहरू आएका छन्, दोस्रो दिन एक्ज्याक्टली के भएको थियो, कसले गरेको थियो होइन, त्यसले त यो जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन भएको छ, अरू पनि इन्भेस्टिगेटिभ एजेन्सीले गरिरहेछन्, पत्रकारले पनि गर्नुपर्छ होइन, त्यसका चाहिँ त्यसमा सहभागी भएकाहरू त्यस्तो धेरै I witness ऊहरू होइन, यसले चाहिँ यो समय लाग्छ क्या, फुल ट्रुथ आउन समय लाग्छ।
छ।
त के भन्छ भन्दाखेरि जुन डेभलपिङ स्टोरीहरू हामीले घटना भइरहेको बेला दिने चाहिँ the best available information, अहिलेसम्मको हामीसँग भएको मध्येमा सबभन्दा प्रमाणित होइन, सबभन्दा त्यो सूचना मात्रै दिने हामीले होइन, त्यो जुन तपाईँसँग भएको प्रमाणभन्दा माथि गएर बाहिर गएर निष्कर्षहरू ननिकाल्ने, त्यो गरियो भने पनि हामी यस्तो गल्तीहरू हुनबाट गर्छौँ। र यो कुरा चाहिँ हामीले पाठकलाई पनि बुझाउनुपर्छ हो, पाठकलाई अहिलेको अहिले सूचना चाहिन्छ होइन, तर हाम्रो प्रक्रिया त एकदमै जटिल छ, हामीलाई समय लाग्छ, हामीसँग रिसोर्स छैन होइन, अहिले झन् छैन न्युज रुमहरूमा रिसोर्स, यसको लागि झन् धेरै रिपोर्टरहरू चाहिन्छ र धेरै मान्छेसँग कुरा गर्नुपर्छ र त्यो कुराकानीबाट आएको पुष्टि भएका सूचनाहरूको आधारमा हामीले एउटा क्लोजेस्ट टु ट्रुथ, सत्यको नजिकको अथवा बेस्ट भर्सन तपाईँले दिन सक्नुहुन्छ, त्योभन्दा बेटर अझ पछि आउला। अहिले नै हामी कुरा गर्ने कतिपय घटनाहरूको अहिले पनि हामीसँग एन्सर छैन, जस्तो दरबार हत्याकाण्डको बारेमा we don't know the truth, हामीसँग अहिलेसम्म पनि होइन। भनेको त्यो भनेको चाहिँ पत्रकारिताले मात्रै गर्न सक्दैन, इन्भेस्टिगेटिभ एजेन्सीहरू पनि हुन्छ, राज्यसँग हुन्छ सबभन्दा बढी सूचना ल्याउन सक्ने क्षमता होइन। त्यसले गर्दा हाम्रा इन्स्टिट्युसनहरू कसरी काम गर्छन्, उनीहरूले कतिको क्रेडिबल इन्फर्मेसनहरू तयार पार्छन्, कतिको इन्भेस्टिगेसन गर्न सक्छन् गहिराइमा गएर भन्ने कुरामा पनि डिपेन्ड गर्छ कि पत्रकारिता आफैले त्यो गर्न सक्ने होइन नि होइन, किनभने हामीले पनि आई विटनेसहरूसँग, एक्सपर्टहरूसँग होइन, त्यहाँ चाहिँ जो मान्छेहरू त्यो फिल्डमा थिए उनीहरूसँग कुरा गरेर होइन, त्यहाँबाट इन्फर्मेसन आएर त्यसको आधारमा हामीले लेख्ने हो।
त्यो दिनको चाहिँ जस्तो त्यो हामीले 23कै 24कै कुरा गर्दाखेरि सूचना लिन ल भनौँ न, हामी फोटो पत्रकारहरू सबसे धेरै देखेँ मैले त्यो दिन होइन।
हो
फोटो पत्रकारहरू इभेन्ट हुँदैछ एउटा माइती घरमा, बानेश्वरसम्म जाँदैछ भनेपछि फोटो खिच्नुपर्छ, त्यसको ठुलो मास आउँदैछ भनेपछि फोटो पत्रकारहरू जानुभयो, उहाँहरूले फोटो त खिच्नु भएको छ, तर त्यो घटना त अर्कै तरिकाले हुँदै गयो।
हो हो
अब त्यतिखेर न्युज रुम मैले देखिरहेको थिएँ दाइ, न्युज रुम हामी कोठामै छौँ, अब के भइरहेको के भइरहेको, कसलाई कसरी पठाउने भइरहेको छ, फोटो पत्रकारले फोटो मात्रै खिचिरहनु भएको छ।
हो हो
अब त्यति बेला तपाईँको के भयो, हातमा मोबाइल लिएर अरू अरू दौडिँदाखेरि चाहिँ त्यही भिजुअल हामीले चलायौँ नि दाइ।
हो हो
भनेपछि त्यो भिजुअलमा पनि भिजुअललाई पनि सम्पादन गर्न आवश्यक रहेछ हामीले होइन।
हो भिजुअलले कम्प्लिट होइन, भिजुअलले कम्प्लिट स्टोरी भन्दैन, एउटा मोमेन्टको एउटा कुनाको होइन सानो एउटा भाग मात्रै त्यसले क्याप्चर गर्छ। यो त ठुलो घटना छ, धेरैतिर धेरैहरू भइरहेछ होइन। त्यसले गर्दा जस्तो हामीले चाहिँ अब यसमा अघि पनि मैले कुरा गरेँ, ह्युमन रिसोर्सको कुरा आउँछ कि फोटो पत्रकार भनेको फ्रन्ट लाइन हो होइन, ऊ सधैँ अगाडि नै हुनुपर्छ, किनभने जति नजिक भयो त्यति राम्रो फोटो आउँछ भन्छ नि त। त्यो एउटा फोटो पत्रकारलाई त्यो दुर्भाग्य पनि हो कि उहाँहरू फिल्डमै नगइकन हुँदैन। त्यो तुलनामा हामी जस्तो टेक्स्ट रिपोर्टरलाई अलिकति सुविधा छ, अलिक टाढाबाट हेर्ने होइन, अलिक सुरक्षित ठाउँमा बस्ने अथवा चाहिँ यहाँबाट चाहिँ फोनबाट मोनिटर गर्ने, अरू सोसियल मिडियाहरू चाहिँ उ गर्ने, त्यो खालको सुविधा छ। फोटो पत्रकारलाई त्यो छैन, फिल्डमै जानुपर्छ है, त्यहाँ नगइकन हुँदैन होइन। तर यसको चाहिँ अब यहाँ के हो भन्दाखेरि हामीले यो गर्नुपर्ने के भन्दा यसरी टुक्रा टुक्रामा एउटाबाट आएको अर्को इन्फर्मेसन दिने भन्दा पनि सबैसँग बटुलेर इन्फर्मेसन लिएर त्यसलाई चाहिँ एउटा प्याकेजिङ गरेर होइन, एकजनाले जस्तो यो टाइम म्यागजिनमा यो धेरै अगाडि प्र्याक्टिस हुन्थ्यो, अहिले पनि जस्तो हुन्छ होइन यो खालको उहरूमा चाहिँ। त्यसमा चाहिँ एकजना राइटर भनेर उसले चाहिँ उसको काम भनेको चाहिँ इन्फर्मेसनहरू आउँछ होइन, त्यसलाई एउटा न्यारेटिभमा ढाल्ने। ऊ फिल्डमा कहिले जाँदैन थियो होइन, उसलाई इन्फर्मेसन पठाउँथे सबै रिपोर्टरहरूले होइन, त्यो इन्फर्मेसनलाई उसले त्यसलाई एउटा बुनेर कथाको रूपमा बुनेर लेख्ने एकजना मान्छे हुन्थ्यो। अब हाम्रो न्युज रुमहरूले पनि यो प्र्याक्टिस गर्नुपर्छ, टुक्रा टुक्रा समाचार दिने होइन कि धेरैजना एउटा फोटो पत्रकारबाट, आई विटनेसबाट होइन, अफिसियलहरूबाट होइन, सबै व्यक्तिहरूसँग इन्फर्मेसन ग्यादर गरेर त्यसलाई एउटा प्याकेजिङ गरेर, ताकि तपाईँलाई जब के भएको थियो त भन्ने कुराको एउटा कम्प्लिट पिक्चर आओस् क्या। नभए चाहिँ तपाईँलाई के हुने भयो, फ्रेगमेन्टहरू मात्रै आउने भयो, टुक्रा टुक्रा आउने भयो क्या। त्यसले गर्दा तपाईँलाई झन् बढी कहिले त कहिलेकाहीँ समाचारले तपाईँलाई इन्फर्म गर्ने भन्दा पनि झन् दिग्भ्रमित बनाइरहेको हुन्छ, झन् कन्फ्युज बनाइरहेको हुन्छ।
बनाइदिएको छ।
त्यो त हाम्रो उद्देश्य होइन नि।
होइन।
कन्फ्युजन त हुन्छ, वर्ल्ड is chaotic होइन, त्यहाँनिर त त्यसलाई हामीले एउटा न्यारेटिभमा ढाल्ने त काम हाम्रो हो, त्यो एउटा कथा बनाउने होइन, त्यसलाई एउटा बिगिनिङ मिडल एन्ड एउटा चाहिँ स्टोरी टेलिङको फर्मेटमा लाने त हाम्रो काम, हाम्रो पेसा हो नि त्यो होइन। केयस नै हुन्छ त्यहाँ, तर त्यो केयसको बिच पनि हामीले एउटा स्टोरी टेलिङको टुल युज गरेर हामीले भन्न सक्नुपर्छ, ताकि मान्छेहरूलाई यस्तो भएको रहेछ भनेर त्यो छर्लङ्ग होस्।
दिपक दाइ, जस्तो त्यो एउटा हामीले गर्छौँ नि, राति 10 बजीतिर कसैले चाहिँ 24 घन्टामा के भयो दिनभर, त्यसले पनि पुगेन होइन। त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि मुख्य मुख्य 10वटा समाचारलाई एक ठाउँमा
हो, त्यो सानो सानो बाइटहरू हो होइन, त्यो चाहिँ अब जस्तो पहिरो गएछ, गाडीको हाइवेहरू बन्द भएछ होइन, अथवा भोलि चाहिँ यस्तो ठुलो पानी पर्ने रहेछ, पेट्रोलको भाउ बढेछ होइन। अब फेरि पनि यो सूचनाभन्दा यो बढी छैन है, समाचारको लागि चाहिँ त्योभन्दा माथिल्लो लेभलमा गएर होइन, त्यो अघि मैले भनेकै प्रक्रियाबाट चाहिँ हामी जान सक्छौँ। त्यो पनि जरुरी छ।
अनि यस
फेरि भनेको मतलब मैले सबै लङ फर्म सबै फिचर हुनुपर्छ होइन भन्ने पनि होइन, यो खालको इन्फर्मेसनहरू पनि चाहिन्छ, त त्यसको प्रपर प्याकेजिङ हुनु पऱ्यो। सुरुमा दिँदा वेबसाइटमा हामीले त्यसरी नै थ्रेडको रूपमा दिने, इन्फर्मेसनहरू दिने, तर लास्टमा गएर चाहिँ हामीले त्यसलाई भेरिफाई गरेर होइन, त्यसलाई चाहिँ एउटा स्टोरीमा ढालेर होइन, कम्प्लिट एउटा प्याकेज होइन, त्यसरी दियो भने चाहिँ अनि पाठकलाई पनि बुझ्न सजिलो हुन्छ र हामीले पनि सही कामहरू गरिरहेको
त्यो एउटा फलोअप जस्तो बिबिसीहरूले गर्छ नि दाइ, जस्तो गाजाकै वार हुँदाखेरि चाहिँ त्यो दिनमा कतै केही भयो भनेदेखि बिहान 6 बजेको त्यसपछि सुरु गर्दै गर्दै बेलुकैसम्म लामो स्क्रोल डाउन गर्नुपर्छ होइन, टाइमलाइन सहित आउँछ उसको।
हुन्छ। हो हो, त्यो टाइमलाइनहरू पनि हुन्छ, कति बजे के भयो भनेर, हो त्यही खालको हो।
त्यो प्र्याक्टिस हामीहरूले कतिको गरेको जस्तो देख्नुहुन्छ?
अलिअलि अलिअलि गरेको देखिन्छ, तर त्यसलाई त्यति हाम्रोकोमा वाइडली छैन होइन, त्यो गर्नुपर्ने थियो। यो त अनलाइनले दिएको सुविधा पनि हो नि त। अहिले त अब भोलिपल्ट पत्रिकामा पढ्ने भन्ने त्यो रहेन नि होइन, आजै तपाईँलाई चाहियो, अहिले चाहियो होइन। अब अहिले दिउँसोभरि घटना हुन्छ भने त रातिसम्ममा त भोलिपल्ट त तपाईँलाई त त्यसको एउटा मोरलेस पिक्चर आउँछ होइन, त्यसलाई चाहिँ तपाईँले प्याकेजिङ गर्ने भन्ने
दाइ, हामीले यति बेलासम्म कुरा गर्दाखेरि हामी चाहिँ समाचार के हो भन्न खोजिरहेछौँ होइन, या समाचार कसरी पढिरहेछौँ भन्न खोजिरहेछौँ।
हो।
हजुरले प्र्याक्टिस गरेको या चाहिँ हजुरको चाहिँ यसमा उत्तर के हुन्छ दाइ, समाचार के हो, यसलाई कसरी परिभाषित गर्ने?
होइन। समाचार भनेको चाहिँ पुष्टि भएको सूचना र मान्छेलाई, धेरै मान्छेलाई प्रभावित पार्ने एउटा कुनै ऊ हो होइन, सूचनालाई एउटा समाचारको प्याकेजिङमा ढालिएको चिज हो होइन। अघि मैले सुरुमा भनेकै वर्ड म दोहोऱ्याउन चाहन्छु कि सो what. त्यो किन भन्दाखेरि आजको दिनमा यति धेरै घटनाहरू भइरहेको हुन्छन् नि होइन, ती सबै घटनाहरू, ती सूचनाहरू चाहिँ समाचार बन्दैनन्। समाचार भनेको त्यो हो जुन चाहिँ महत्त्वपूर्ण छ, जुन चाहिँ रेलिभेन्ट छ, हो, धेरैभन्दा धेरै व्यक्तिलाई त्यसबाट प्रभावित पार्छ। यो डिस्टिङसन हामीले बनाएनौँ भने हरेक चिजहरू तपाईँको होइन, when a dog bites a man it's not news, when a man bites a dog it's news भन्छ नि।
It's news.
केही युनिक हुनु पऱ्यो होइन, केही फरक हुनु पऱ्यो र बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ त्यसले प्रभावित पारेको हुनु पऱ्यो। त्यो सूचना चाहिँ एकदमै महत्त्वपूर्ण हुनु पऱ्यो कि त्यसलाई हामीले समाचार बनाउने हो। अहिले हाम्रोमा कन्फ्युजन यही छ, हरेक चिजको सूचनालाई चाहिँ हामीले समाचार भनेर पस्किरहेको छौँ होइन, जसले चाहिँ त्यो एकदमै त्यो हामीले प्रायोरिटी छुट्याउन नसकेको क्या। किनभने तपाईँ भनौँ न, एउटा फ्रन्ट पेजको इमेजिन गर्नु न, फ्रन्ट पेजमा जाने भनेको त्यो जुन न्युज रुमले होइन आज देशभरि भएका घटनाहरू हामीले कलेक्ट गरेका इन्फर्मेसनमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेर फ्रन्ट पेजमा राख्छौँ हामी, हो। त्यो चाहिँ महत्त्वको हिसाबले हो नि त। त्यस पछाडि सेकेन्ड पेज होइन, थर्ड पेज, लास्ट पेज, त्यसरी हुँदै जान्छ नि त। अनलाइनमा पनि त्यो हामीले क्याटेगोराइज गर्न सकिन्छ होइन। त्यो खालको ब्यानर न्युजहरू दिने, त्यसलाई चाहिँ होइन, जस्तो त्यसलाई विभिन्न तरिकाहरू छ नि, एडिटर्स चोइस भनेर राख्न सकिन्छ, आज धेरै पढिएका समाचार भनेर राख्न सकिन्छ, यो पढ्नै पर्ने छुटाउने नहुने भनेर राख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू जस्तो प्रदेश वाइज तपाईँले छुट्याउन सक्नुहुन्छ। कोही मान्छेलाई चाहिँ सुदूरपश्चिमको मात्रै न्युज पढ्न मन छ, त्यो रिजनको छ, उसले त्यहाँ चासो छ भने त्यहाँको एउटा तपाईँले छुट्टै सेक्सन बनाइदिनुहोस्, त्यसले उसले पढ्छ। अथवा चाहिँ तपाईँ विषयगत हिसाबले पनि होइन, जेनजी प्रोटेस्टको मात्रै तपाईँले कतिपयले गरिरहेछन् होइन, गर्नुपर्ने यसरी हो क्या। हामीले चाहिँ प्राथमिकता निर्धारण गर्ने हो होइन, महत्त्वपूर्ण चिजलाई अगाडि ल्याउने हो, हाइलाइट गर्ने हो समाचार भनेको।
समाचारको चाहिँ दाइ त्यो एटिच्युड चाहिँ पोजिटिभ नै हुनुपर्छ कि त्यसले बिचमा पनि बस्न पाउँछ नेगेटिभ?
अब होइन
अलि नेपालमा नेगेटिभ प्र्याक्टिस भइरहेको जस्तो लाग्ने मलाई चाहिँ।
यस्तो छ, अब तपाईँ सायद यो एकजना अलान टुरिङ भन्ने एकजना ले चाहिँ भनेका छन् होइन, यो जुन ब्याड न्युज के, ब्याड न्युजको कुरा होइन, न्युजहरूको कसरी आउँछ, घटनाक्रम कसरी आउँछन्।
हजुर।
अब यसमा कतिले पत्रकारितालाई दोष दिन्छन्, हामीले खालि नराम्रो घटना मात्रै, मरेको होइन, दुर्घटनाहरू होइन।
दुर्घटना।
तर एउटा तपाईँले यो चाहिँ ह्युमन इन्स्टिङ्क्ट हो कि मान्छेको मानवीय स्वभावै के हो भने नकारात्मक चिजमा तपाईँको बढी चासो हुन्छ सकारात्मक भन्दा है। त्यही मानवीय जुन आचरण, त्यो मानवीय प्रवृत्तिलाई नै मिडियाले क्यास गरे हो, हेर्नुहोस्, त्यसमा कुनै डाउट छैन। त्यो आरोप लाग्छ मिडियामाथि, तर त्यो ह्युमन नेचर हो होइन। एउटा यो हाम्रो पत्रकारितामा एउटा भनाइ नै छ नि, when it bleeds it leads भन्छ। जहाँ चाहिँ रगत पोखिन्छ त्यो चाहिँ हेडलाइन हुन्छ, सबभन्दा बढी न्युज हुन्छ होइन।
ए लाइन हुन्छ।
भनेपछि त त्यो तपाईँको दुर्घटना होस् या हत्या होस् या अपराध होस् होइन, यस्तो खालको प्रोटेस्ट होस् होइन, गोली चलेको कुराहरू होइन, यो कुराहरू चाहिँ तपाईँको मिडियाले दिनुको कारण के भन्दा मान्छेको रुचि नै त्यसैमा छ बढी। त्यसो भनेर पोजिटिभ कुरा दिनु हुँदैन भन्ने होइन। अहिले यो सोल्युसन जर्नलिजमको कुरा आइरहेछ है, जसले चाहिँ यो हामीले पत्रकारितालाई खालि समस्या मात्रै देखायो, ट्रेजेडी मात्रै, डिजास्टर मात्रै होइन, हत्या हिंसा मात्रै होइन, र तपाईँको यहाँ यो खोट छ यो छ, त्यो पनि चाहिन्छ। फेरि हामीलाई जवाफदेही बनाउनलाई त तपाईँले पहिले समस्या देखाउनु पऱ्यो नि त। समस्या देखाएपछि बल्ल राज्यको चाहिँ ध्यान जान्छ त्यो होइन, त्यो सम्बन्धित निकायको ध्यान जान्छ। तर समाधान पनि देखाइदिने कि होइन, समाधानको काम पनि भइरहेको हुन्छ नि त। समाजमा विभिन्न किसिमको मान्छेहरूले इनोभेटिभ आइडियाहरू ल्याएको हुन्छ होइन, त्यसलाई समाधान गर्ने कोसिस गरेको हुन्छ होइन। अन्टरप्रेनरहरूले चाहिँ विभिन्न खालको समस्यालाई समाधान, जस्तो यही एपहरू छ नि होइन, ट्राभलको त तपाईँ ठुलो समस्या समाधान गरिदियो नि पठाओले होइन, यी जति पनि आएको छन् यिनीहरूले त तपाईँको त्यो हिजो त तपाईँ उसमा चाहिँ सार्वजनिक यातायातमा बढी भर पर्नु पर्थ्यो, त्यो टाइममा आउँदैन थियो, कतिपयभित्र गल्ली गल्लीमा चाहिँ तपाईँको ती जाँदैन थिए होइन, यात्रा गर्न खास गरी महिलाहरूलाई गाह्रो थियो, आफ्नो भेहिकल नआउने मान्छेलाई गाह्रो थियो। अहिले धेरै सहज बनाइदियो नि। यस्ता खालका त कति उदाहरणहरू छन् नि, तिनलाई पनि हामीले समाधान पत्रकारिता भनेर तिनलाई पनि फिचर गर्नुपर्छ, तिनको पनि हाइलाइट गर्नुपर्छ, तिनको बारेमा लेख्नुपर्छ, यो जरुरी छ भन्ने यो एउटा मुभमेन्ट आएको छ। मैले पनि कति त्यो प्र्याक्टिसहरू गरेको छु। त्यसले गर्दा तपाईँको आँखा खोलिदिन्छ कि तपाईँ समस्या मात्रै लेख्नुहुन्न, त्योसँग जोडिएको समाधान पनि लेख्नुहुन्छ, राम्रो काम गरिरहेका मान्छेहरू होइन। जस्तो फोहोरबाट बन्ने विभिन्न आर्टिस्टिकहरू सामानहरू एभरेस्टबाट पनि ल्याएर बनाएको छ, हेलिकप्टरहरूदेखि लिएर सिलिन्डरहरूको, त्यसलाई एउटा आर्टमा कन्भर्ट गरेको छ, त्यसको मार्केट छ होइन। यस्तो कुराहरू चाहिँ हाइलाइट गर्नुपर्छ। तर यो ह्युमन नेचरै हो कि नेगेटिभ कुरामा होइन, ट्रेजेडीहरूमा चाहिँ मान्छेको रुचि हुन्छ कि। तर भन्नु
एउटा दाइ मिडियासँग भाषा हुँदो रहेछ होइन दाइ, त्यो न्यारेटिभ पनि बन्छ पछि, भाषा शैली भनौँ न दाइ, कसरी भन्ने त्यसलाई?
हो हो हो, हो
होइन, त्यही भाषा चाहिँ तपाईँको नेगेटिभ पनि बन्न सक्यो, त्यही भाषा चाहिँ फेरि पोजिटिभ पनि बन्न सक्यो।
हो हो।
हामीहरूको त्यो भाषा चाहिँ कस्तो छ दाइ, हाम्रो मिडियाको भाषा कसरी प्रयोग गर्दैछौँ हामी?
अब एउटा चाहिँ मैले देख्दाखेरि हाम्रो नेपाली ल्याङ्ग्वेज जुन नेपाली भाषा छ, नेपाली भाषाको आफ्नो ब्युटी छ होइन, तर अलिकति हामी यो राजनीतिबाट भाषा चाहिँ पत्रकारिताको भाषा बढी प्रभावित भएको हो कि, किनभने राजनीतिकै समाचारहरू बढी बनाउँछौँ नि त हामी होइन। अनि त्यो कतिपय पत्रकार साथीहरूले देख्छु म, उनीहरूको पनि यस्तो अवस्था छ भनेर अलिकति नेताले बोल्ने जस्तो होइन, चाहिँ त्यो खालको फर्मल ल्याङ्ग्वेजहरू एकदम बढी छ। हाम्रो नेपाली चाहिँ एकदमै फर्मल ल्याङ्ग्वेज छ होइन, र संस्कृतको पनि अरू भाषाहरूको पनि यसमा बढी प्रभाव छ होइन। र हामीले पत्रकार चाहिँ क्रिएटिभ पनि हुनुपर्छ, यसबाट कसरी मैले कम्युनिकेट गर्ने त, यो भाषा भनेको त एउटा टुल हो नि त होइन, त्यसलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ तपाईँले, कसरी चाहिँ बुझ्ने गरी एक्सप्लेन गर्न सक्नुहुन्छ। तपाईँले प्रायः जसो हेर्नुभयो भने खास गरी आर्थिक समाचारहरू, राजनीतिक समाचारहरू जसरी लेखिएका छन् नि, त्यो चाहिँ एकदम पढ्न नै तपाईँलाई गाह्रो हुन्छ, बुझ्नै गाह्रो हुन्छ, मान्छेले बुझाउने बुझ्नै गाह्रो हुन्छ। त्यो सायद लेख्ने मान्छेले बुझ्छ होइन, अलिकति सोफिस्टिकेटेड होइन, यो खालको राजनीति गर्ने ब्युरोक्रेसी होइन, त्यो खालका चाहिँ मान्छेहरूले बुझ्लान्, तर सर्वसाधारणले बुझ्ने एकदमै कम हुन्छ है। त्यो चाहिँ एउटा हाम्रो भाषा पनि त्यस्तै खालको छ होइन। अर्को चाहिँ हामीले न्युज रुमहरू पत्रकारले पनि त्यसलाई कसरी मैले बुझाउनलाई सिम्प्लिफाई गर्न सक्छु भनेर कोसिस कम गरेको देखिन्छ। जस्तो एउटा भाषालाई राम्रो गर्नलाई मेटाफोर, हामी जहिले पनि मेटाफोरमा कुरा गर्छौँ, बिम्बमा होइन, बिम्ब चाहिँ अथवा तुलना गर्ने होइन, त्यो चाहिँ एकदमै हुन्छ कि। जस्तो तपाईँले भन्नु न, जस्तो कुनै ठाउँमा चाहिँ कोही मान्छेहरूको एउटा आमसभा थियो भनेदेखि र त्यो एरियालाई तपाईँले खुला मञ्चको मैदान जत्रो भनेर तपाईँले तुलना गर्नुभयो भने मान्छेहरूले प्रायः देखिरहेको हुन्छ नि त खुला मञ्च कत्रो छ भनेर, त्यो इमेजिन गर्न तपाईँलाई मद्दत गर्छ कि। त्यसले गर्दा यो मेटाफोरहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। मेटाफोरबाट तपाईँले बुझाउन सक्नुहुन्छ, बिम्बबाट के, त्यो पावरफुल हुन्छ। यस्तो कुरा तुलनाहरू गर्ने, इक्जाम्पलहरू बढी दिने र पाठकहरूलाई सजिलो बनाइदिने होइन। खाए खा नखाए गिज जस्तो खालको छ क्या हाम्रो जुन चाहिँ लेखाइ चाहिँ होइन। मैले यसरी नै लेख्ने हो, बुझ्छस् भने बुझ, नभएदेखि नपढे हुन्छ भन्ने टाइपको, तर कसरी यसलाई बुझाउने त भनेर कोसिस चाहिँ त्यो पत्रकारको पार्टमा हुनु पऱ्यो कि होइन, सजिलो गरी व्यक्त गर्नु पऱ्यो। र एकदम कम्प्लेक्स, एकदम ब्युरोक्रेटिक ल्याङ्ग्वेज होइन, फर्मल ल्याङ्ग्वेज लेख्यो भने त एकदमै सीमित मान्छेले मात्रै बुझ्छन् नि, सर्वसाधारण मान्छेले बुझ्दैन नि। त्यो कुराको त्यो कन्सर्न हुनु पऱ्यो कि। टुल त हाम्रो ल्याङ्ग्वेजै हो होइन, र त्यो एकदम पावरफुल टुल हो नि त होइन, एकदमै पावरफुल टुल हो ल्याङ्ग्वेज। अहिले त मलाई लागिरहेको छ कि भिजुअल अलिक बढी मिसइन्फर्मेसन फैलाउँछ, त्यसलाई काटेर दिने होइन, र त्यसले प्रमाण पनि पेस गर्दैन, मान्छेको इन्टेन्सन पनि थाहा हुँदैन। तर टेक्स्टबाट तपाईँले त एकदमै त्यो तर्कहरू गर्न सक्नुहुन्छ तपाईँ होइन, प्रमाणहरू बुन्न सक्नुहुन्छ तपाईँ होइन। त्यो लागिरहेको छ क्या मलाई। भनेको तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने त भिजुअलभन्दा पावरफुल हुनसक्छ टेक्स्ट।
किनकि पुरानो विधि पनि हो, अगाडि।
हो, पुरानो विधि हो। मान्छे हुन त अब पढ्न त गाह्रो हुन्छ, गाह्रो मान्छेले, तर तपाईँको नलेजको लागि होइन, तपाईँको ज्ञानको दायरा फराकिलो बनाउनलाई होइन, र तर्कहरू गर्नलाई कि। अब तपाईँको टेलिभिजन माध्यम त तपाईँ र म बसेर झगडा गर्ने होइन, जति बढी चिच्यायो, जति ठुलो ठुलो स्वरमा कुरा गरौँ होइन, अनि तपाईँ र कहिले पनि निष्कर्ष नदिने, कहिले पनि गहिराइमा नजाने, त्यस्तो भएको छ नि त। अहिले अलिकति पोडकास्टहरूले डिप कन्भर्सेसनबाट कुराहरू आएको छ, तर अडियो भिजुअलको तुलनामा टेक्स्ट कुनै बेला चाहिँ मलाई पनि लागेको थियो टेक्स्ट त एकदमै जटिल हो कि क्या हो, यो भिजुअलले अहिले ओभरटेक गर्ला होइन, भिजुअलमै सबै कुरा दृश्यमा आएपछि त टेक्स्टले के गर्ला, र टेक्स्टप्रति म एकदम चिन्तित थिएँ, मेरो माध्यम पनि भएकोले। तर मैले अहिले रियलाइज गर्छु त्यस्तो होइन रहेछ, सबभन्दा पावरफुल हो यो। किन रिजनिङकै कारण तपाईँले तर्कहरू दिन सक्नुहुन्छ कि त्यसलाई बुनेर तपाईँले कन्भिन्सिङ तरिकाले तपाईँले त्यसलाई चाहिँ व्यक्त गर्न सक्नुहुन्छ होइन, पहिलेको उदाहरणहरू पनि ल्याउन सक्नुहुन्छ होइन, कन्टेक्स्टहरू ल्याउन सक्नुहुन्छ। यति धेरै त्यहाँ ठाउँहरू छ तपाईँलाई। तपाईँ भिजुअलमा त्यो गाह्रो छ, भिजुअलमा त्यो कुराहरू एकदमै तपाईँको ग्याप हुन्छ है, दृश्यमै देखाउनुपर्छ, अगाडि नै ल्याउनुपर्छ। अडियोको त झन् ठुलो ग्याप छ तपाईँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो तिनवटा अलग अलग माध्यम हुन्, सबैको राम्रो नराम्रो पक्ष, सबैको स्ट्रेन्थ विकनेस छ, तर अहिले पनि हामीले विश्वास, अहिले पनि हामीले फेथ टेक्स्टमै गर्नुपर्छ, किनभने त्यो नै अहिलेको पावरफुल हो। बुझाउने कि कम्प्रिहेन्सिभ तरिकाले तपाईँले कुराहरू बुझाउने, तर्कहरू राख्ने, विश्लेषणहरू गर्ने होइन, उदाहरणहरू दिने, त्यो खालको चाहिँ त्यसले काम गर्छ जस्तो लाग्छ मलाई।
जस्तो त एउटा मलाई अहिले तपाईँले भन्दै गर्दा याद भइरहेको चाहिँ हाम्रो नेपाली मिडियामा सबैभन्दा धेरै प्रयोग हुने शब्द कुन होला, भाषाकै कुरा गरिरहेछौँ होइन, त्यो छलफल बैठक बढी प्रयोग हुन्छ जस्तो लाग्छ।
हो हो
भनेको संवाद भइरहेछ, कुनै पनि कुराको निष्कर्षमा निकाल्दैछौँ, त्यो राजनीतिक दलले होस्, आन्दोलनपछि होस्, कुनै पनि विषयमा संवाद भइरहेछ भन्ने खालको न्युज कभरेज बढी हुन्छ।
हो हो हो
निष्कर्ष के आयो भन्दाखेरि चाहिँ पछि बरु कुनै नेतासँग सोध्ने होइन, एउटा बाइट राख्ने खालको भनेको हुन चाहिँ संवाद भइरहेछ भनेर चाहिँ मिडियाले प्राय न्युज बनाउँछ जस्तो लाग्छ मलाई, निष्कर्ष भन्दा पनि होइन।
हो हो हो
अनि फेरि हामी अहिले आज हामी संवादमै बसेका छौँ दाइ होइन, त्यो हुँदाखेरि अलिकति चाहिँ हाम्रो मिडिया सेक्टरमा चाहिँ कस्ता खाले संवादहरू हुनुपर्थ्यो भन्ने विषयमा अलिकति कुरा गरौँ जस्तो पनि लाग्यो क्या दाइ मलाई होइन।
हो
अब हामीहरूले धेरै भनेको दाइ जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसन भन्दै भन्छौँ होइन।
हो हो
यसलाई अलि सिम्पली कसरी बुझ्ने दाइ? यो त अलिकति कोड भयो होइन, यसलाई चाहिँ हजुर।
हो। यसलाई दुई पार्टमा कुरा गरौँ है ल। यो मिस डिसइन्फर्मेसनमा एकछिनमा आउँछ, तर तपाईँले जुन संवादको कुरा गर्नुभयो नि, मेरो विचारमा न्युज रुमभित्रै म्यानेजरहरू, न्युज रुम म्यानेजरहरू, एडिटर, रिपोर्टरहरू संवादहीनताको अवस्था छ मैले लागेको एउटा त्यो पनि कारण हो। हुन त म 10 वर्षभन्दा बढी भयो म कान्तिपुरमा काम गर्दा न्युज रुममा त्यहाँ थिएँ होइन, त्यो छोडेकै 10 वर्ष भयो होइन, त्यो बिचमा परिवर्तन भएको हुनसक्छ।
हजुर।
तर मेरो जुन जर्नलिस्ट साथीहरूसँग कुराकानीको आधारमा म के भन्न सक्छु भने यो एउटा कुनै समाचार पाक्नलाई, इस्युहरू उठाउनलाई, त्यसलाई कसरी रिपोर्टिङ गर्ने भन्नेलाई चाहिँ धेरै मन्थन गर्नु जरुरी छ, छलफल हुनु जरुरी छ, भनेको कन्स्ट्रक्टिभ खालको छलफल कि। तर मलाई लाग्छ त्यो किसिमको छलफलहरू न्युज रुमभित्र कमै भएको छ। एउटा रिपोर्टरले यो विषयमा गर्दैछ भन्छ, ए हो ठिक छ गजब हुन्छ यो, ल गरौँ भन्ने बाहेक त्यसलाई रियल सेन्समा इनपुट दिने, छलफल गर्ने, विभिन्न एङ्गलबाट कुरा गर्ने, सेयर गर्ने, एउटाले अर्कोसँग कोलाबरेट अलिअलि अहिले अलिअलि अलिअलि देखिएको छ त्यस्तो खालको होइन। तर जुन मन्थन गर्ने जुन प्रक्रिया हुनुपर्थ्यो नि होइन, त्यसलाई चाहिँ एकदमै गहिराइमा गएर विभिन्न पाटोबाट त्यसलाई छलफल चलाउने र आफ्नो नलेजहरू, आफ्नो उयोहरू चाहिँ सेयर गर्ने कि। अहिलेको न्युज रुमहरूको एउटा समस्या के भने धेरै जसो सिनियर जर्नलिस्टहरू अहिले आफ्नो मिडिया खोलेर बाहिरतिर गएका छन्, त्यहाँ चाहिँ एउटा चाहिँ म्यान पावरको क्राइसिस छ होइन, अलिकति यङ होइन, अनुभव कम भएको रिपोर्टरहरू छन्। अब त्यो अनुभवी थियो भने उसले आफ्नो अनुभवहरू सेयर गर्थ्यो नि त होइन, जुन जुनियर रिपोर्टरलाई, त्यसबाट चाहिँ राम्रो कन्टेन्ट आउँथ्यो, राम्रो न्युजहरू, स्टोरीहरू बन्थ्यो। त्यो पनि मैले एउटा ठुलो ग्याप देखेको छु कि, किनभने यो चाहिँ किन न्युज रुम जरुरी छ भन्दाखेरि यस्ता ठुल्ठुला घटनाहरूलाई एनालिसिस गर्न चाहिँ एउटा व्यक्तिको दिमागले हुँदैन कि, कलेक्टिभ त्यहाँ विजडम चाहिन्छ, अनुभवबाट खारिएर आएको, यस्ता खालको अरू रिपोर्टिङहरू गरेको, पहिलेको 62-63को आन्दोलन गरेको बेलामा रिपोर्टिङ गरेको होइन, त्यो नलेज के, त्यो इन्स्टिट्युसनल नलेज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो भेटरान जर्नलिस्टहरूसँग उ गर्ने होइन, उसको फिडब्याकहरू लिने, उसले एक्सपिरियन्स सेयर गर्ने होइन। जस्तो म अमेरिकामै त्यो फेलोसिपमा जाँदाखेरि एउटा ब्राउन ब्याग मिटिङ भन्थ्यो कि, यस्तै खालको मिटिङ होइन, ब्राउन ब्याग मिटिङ भनेर चाहिँ एउटा छलफल जहिले हुन्थ्यो कि कोही व्यक्ति आयो उसँग ब्राउन ब्याग मिटिङ गर्ने, अर्को कहीँबाट अनुभव रिपोर्टिङ गरेर आयो उसँग छलफल गर्ने होइन, अरूबाट सिक्ने, आफ्नो कलिगहरूबाट सिक्ने, बढीभन्दा बढी लिने। त्यसको उद्देश्य के भन्दा त्यो रिपोर्टिङलाई राम्रो बनाउनु हो नि त, त्यो त संस्थाकै लागि राम्रो हो होइन। अब कोही कोही एउटै रिपोर्टर एकदमै अनुभवी, एकदमै भेटरान हुनसक्छ, कोही कोही यङ रिपोर्टरले चाहिँ त्यो अनुभव नहुन सक्छ उसलाई होइन, तर त्यो कोही सिनियरले उसलाई टिप्स दियो, गाइड गर्यो, त्यो खालको जुन रिपोर्टर र एडिटर बिच चाहिँ जो मेन्टरिङ होइन, त्यो खालको चाहिँ जुन कोलाबोरेसन कि, र स्टोरीको विभिन्न स्टेजमा छलफलहरू हुनुपर्छ। सुरुमा आइडिया पिच गर्दा होइन, त्यसलाई कसरी राम्रो बनाउने, रिपोर्टिङको दौरानमा आँखा देखाइदिनुपर्छ कि एडिटरले, यहाँबाट यसरी पनि इन्फर्मेसन आउन सक्छ, त्यसलाई कन्ट्याक्ट गरौँ, यो पाटो छ, यसो गर्दा राम्रो हुन्छ। त्यसरी चाहिँ त्यो सँगै जर्नीमा जाने हो नि त। तर हाम्रोमा के छ भने अब यो विषयमा गर्छु भने रिपोर्टर निस्किन्छ, आउँछ, एकैचोटि उसले फाइल गर्छ, अनि उसले एडिट गर्दा त त्यो त बिचको प्रोसेस, अब कि उसले गएर फेरि रिपोर्टिङ गर्ने कि नपुगेको कुराहरू होइन, त्यो प्रोसेसमा इन्भल्भ हुनुपर्छ कि। न्युज भनेको चाहिँ न्युज ग्यादरिङ, यो जर्नलिजम भनेको प्रोसेस एकदम इम्पोर्टेन्ट छ, प्रोसेसलाई ध्यान दिनुपर्छ। र अर्को चाहिँ पूर्व तयारी एकदम इम्पोर्टेन्ट छ, समय लाग्छ यसको लागि होइन, समय चाहिँ एकदम इम्पोर्टेन्ट छ, अनुभव इम्पोर्टेन्ट छ होइन, गएर मान्छेहरू भेट्ने, कुरा गर्ने, उनीहरूको कुरा सुन्ने। अब हामी कहाँ देख्छु म अहिलेको युट्युबको यो खालको कल्चरले त पत्रकारले उल्टै उसले चाहिँ तपाईँको लेक्चर दिइरहेछ, उल्टै उसले बोलिरहेछ। पत्रकारको काम भनेको सुन्ने हो, अरूको कुरा सुन्ने र ऊ माध्यम हो होइन, उनीहरूको कुरा प्रकट गर्ने। तर यहाँ मैले के देखिरहेको छु, पत्रकार आफै बोलेको बोलै छ, हेर्नुहोस् है, उसले कसरी त्यो उसले बोलेर त उसको त काम नै गरिरहेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो एकदम विकृतिहरू देखिरहेको छु म है।
यो विभिन्न मिडियाको साथीहरू ल भनौँ माइती घरमा जम्मा हुनुहुन्छ, फोटो पत्रकारहरू, रिपोर्टरहरू हुनुहुन्छ होइन, उहाँहरूबिच संवाद हुन्छ, म त्यसमा सामेल हुन्छु क्या दाइ, संवाद हुन्छ, एउटै स्टोरी हुन्छ।
हजुर,
अब त्यसमा एउटा कम्पिटिसन जस्तो, अब तपाईँले न्युज रुममा संवाद भइरहेको छैन, रिपोर्टरहरू एक ठाउँमा भेट हुनुभयो, एकअर्कासँग बोलचाल त हुन्छ नि त, तर त्यहाँ पनि त्यो प्र्याक्टिस रहेनछ क्या दाइ।
हो
कुनै पनि घटनालाई यसरी म लेख्छु, त यसरी लेख, यसरी जाउँ, त्यो संवाद त्यहाँ पनि छैन दाइ।
हो
एकैचोटि सबैजना क्यामेरा लिएर चाहिँ त्यो कभर गर्न जान्छौँ, फोटो खिच्छौँ, अनि फेरि आफ्नो आफ्नो घर या न्युज रुम फर्किन्छौँ अनि होइन।
हो हो
भनेपछि एउटा व्यक्तिले कसरी देख्यो, अहिलेको हामीले कुरा गरेको पुष्टि पूर्वाग्रह होला, अरू के होला, त्यो सबै कुरा आफैसँग राखेरै नै बढी न्युज कभर गरिरहेछ कि जस्तो लाग्ने।
हो हो। यसमा चाहिँ अलिकति अब पत्रकारिता हामीले मात्रै गरिरहेको यो कर्म होइन, यो विश्वव्यापी छ।
हो।
अरूबाट पनि हामीले पाठ सिक्न सक्छौँ, अरूले कसरी गरिरहेछन्। यो अध्ययनको कमी पनि छ रिपोर्टरको साइडमा कि उसले जस्तो बाहिरको मिडियाहरू हेर्ने होइन, त्यसलाई चाहिँ फलो गर्ने होइन, र यस्तै खालको रिपोर्टिङहरू उनीहरूले कसरी गरिरहेछ त होइन। हाम्रो मात्रै च्यालेन्ज होइन नि यो, उनीहरूले त्यो च्यालेन्जलाई कसरी फेस गरे, उनीहरूबाट हामी कसरी लेसन लर्न गर्न सक्छौँ होइन। विभिन्न तपाईँको चाहिँ उयोहरू छ नि, पोइन्टर इन्स्टिट्युटदेखि लिएर निम्यान बोर्ड भन्नेहरूमा रिपोर्टरहरूले मैले यो स्टोरी कसरी गरेँ भनेर उनीहरूले सबै आफ्नोहरू सेयर गरेको हुन्छ। न्युयोर्क टाइम्सले नै एउटा त्यो टाइम्स इन्साइडर भनेर एउटा कोलम नै छ, जसमा चाहिँ रिपोर्टरले कसरी रिपोर्टिङ गरेर भनेर सबै कुराहरू सेयर गरेको हुन्छ। त्यसले गर्दा यो कुराहरूमा हाम्रोमा त्यो सेयर नहुने एउटा त्यो प्रब्लम छ होइन। त्यो चाहिँ कतिपय जब इन्सेक्युरिटी होइन, अलिकति यङ इन्डस्ट्री भएकोले, उनीहरूको अलिकति म्याच्योर इन्डस्ट्री भएकोले हुनसक्छ, उनीहरूले प्रश्न भनिदिन्छ होइन। त्यो कुराहरू चाहिँ सिनियर रिपोर्टरले झन् बढी गर्नुपर्छ कि कुनै स्टोरी मैले गरेँ, यो स्टोरी यसरी गरेँ भनेर मैले सेयर गर्नुपर्छ त्यसको। त्यो हुँदाखेरि अर्को मान्छेले त्यो त्यस्तै खालको स्टोरी गर्दा उसले सजिलो हुन्छ कि उसले बाटो खुल्छ नि होइन। मैले त बेसिकली पत्रकारिता गर्दा एउटा इँटा थप्ने काम नै गरेको छु होइन। मैले नितान्त नयाँ कुरा त केही लेख्ने होइन, कसैले गरिसकेको कुरामा मैले अथवा चाहिँ मैले इन्फर्मेसन ल्याएँ भने त्यसमा बिल्ड गर्दै जाने हो कि, बिल्डिङ ब्लक्स हो त्यो, थप्दै जाने, इँटा थप्दै जाने हो होइन। भनेपछि चाहिँ त्यो कुराहरू पनि एकदम महत्त्वपूर्ण छ कि यो विषयमा पहिले कसले के रिपोर्टिङ गरेको छ होइन, त्यसले चाहिँ तपाईँलाई ए यहाँनिर ग्याप रहेछ, यो कुरा चाहिँ आएको रहन्छ, यसमा म यो कुरा यो भ्यालु एड गर्न सक्छु भन्ने कुराहरू चाहिँ तपाईँलाई त्यसले प्रेरित गर्छ। नभए चाहिँ के हुन्छ भने त्यो एउटै कुरा तपाईँ दोहोऱ्याउने, त्यही कुरा होइन, सयौँ पटक दोहोरिरहने, नयाँ कुरा केही नहुने, त्यसले पनि अनि पाठकहरूलाई एकदमै उ गर्छ होइन, त्यसले चाहिँ त्यो रुचि जगाउन छोड्छ।
ठिक भन्नुभयो। जस्तो एउटा मैले कस्तो याद आयो दाइ, the day in my life या यस्तो खालको चाहिँ गर्नुहुन्छ क्या साथीहरू, टिकटकमा आइरहेछ नि त, कुनै बिजनेसम्यानले चाहिँ आज म बिहानदेखिबाट बेलुकासम्म कहाँ गएँ भन्दाखेरि त्यो कस्तो राम्रो रिच भ्यू पनि भएको, तर मिडिया जर्नलिस्टले त्यो गरेको देखिनँ क्या।
हो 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 हो
जस्तो कभर गर्न जाँदाखेरि उसले सूचना नपाएको हुनसक्छ, नदिएको हुनसक्छ, उसका आफ्नै दुःखहरू पनि हुनसक्छन् होइन।
हो हो
त्यो एउटा प्रोसेस तपाईँको अडियन्सलाई पनि दियो भनेदेखि कसरी कलेक्ट हुन्छ सूचना भन्ने थाहा हुन्थ्यो होला होइन।
हो हो हो
त्यो नेपालमा चाहिँ मलाई लाग्दैछ कि पाठकले हामीप्रति धेरै आस्था गरेको छ दाइ, हामीहरूको समस्यामा अहिले कुरा गरौँला होइन, तर कसरी सङ्कलन गर्दैछौँ भन्ने कुरामा चाहिँ त्यो एउटा छैन कि।
हो हजुर हो, यो जरुरी छ। यो अहिले तपाईँले हेर्नुभयो भने यो प्र्याक्टिसमा पनि छ है, किनभने एउटा त मिडियामाथि जुन विश्वसनीयताको सङ्कट आयो नि, त्यो हुँदा चाहिँ अब मिडियाले कसरी काम गर्छ भन्ने पाठकलाई थाहा हुँदैन। तर तपाईँले जानकारी दिनुभयो भने तपाईँप्रतिको एउटा सम्मान र विश्वसनीयता बढ्छ। जस्तो हामीले नै गरेको इन्भेस्टिगेटिभ रिपोर्टिङहरूमा यो कुरा आएको छ, हामीले यतिवटा डकुमेन्टहरू अध्ययन गऱ्यौँ होइन, यस्तो यस्तो खालको चाहिँ मुद्दाहरू केलायौँ होइन, यो यो ठाउँमा गएर यसरी यो सूचना बटिल्यौँ, यो भन्नु जरुरी छ। किनभने वर्षौँदेखि पत्रकारिता चाहिँ तपाईँको एकदमै मिस्टिरियस प्रोफेसन जस्तो भयो कि, एउटा चाहिँ रहस्यमयी पेसा जस्तो कि होइन। पत्रकार भनेर चाहिँ कसरी सूचना ल्याउँछ, सबै सूचना यहीसँग पो हुन्छ कि भनेर मान्छेहरूमा भ्रम भयो। त्यो भ्रमलाई पनि बिस्तारै तोड्नुपर्छ र हाम्रो प्रोसेसको बारेमा जानकारी दिनुपर्छ है। त्यसको कारण एउटा भनिहालेँ मैले होइन, तपाईँले के पनि इस्टाब्लिस गर्नुपर्छ भन्दा यो सूचना मैले यति सजिलै ल्याएको होइन, फेरि एकदम तपाईँले बढाइ चढाइ गरेर लेख्ने चाहिँ होइन, तर त्यो प्रोसेसको बारेमा तपाईँले एक दुई प्याराग्राफ लेख्नुभयो भने ए यो सूचनाको लागि यसले यति धेरै मिहिनेत गरेको रहेछ नि होइन। किनभने सूचना ल्याउने त पत्रकारको काम हो, त्यो सूचना कसरी आउँछ भने त पाठकलाई थाहा हुँदैन नि, एकैचोटि आइसकेको सूचना मात्रै उसले पाउँछ होइन। त्यो प्रोसेसको बारेमा तपाईँले जानकारी दिनुपर्छ, त्यसले चाहिँ पत्रकारिताको पनि गर्छ होइन, क्रेडिबिलिटी इन्हान्स गर्छ र पाठकलाई पनि पत्रकारले गरेको मिहिनेतको बारेमा जानकारी हुन्छ। किनभने सूचना चाहिँ कोही एउटा मन्त्रालयमा एउटा मान्छे हुन्छ अथवा कोही होइन मन्त्री हुन्छ, कोही सरकार हुन्छ, कोही एउटा एक्सपर्ट हुन्छ, उसले दिन्छ, खर्र आएर पत्रकारले लेख्छ। यो त होइन, हेर्नुहोस्, यो त धेरै समय लाग्छ सूचना बटुल्न, त्यसलाई पुष्टि गर्न। फेरि एउटा व्यक्तिले सबै तपाईँलाई सूचना दिने होइन, धेरैजना मान्छेसँग कुरा गर्नुपर्छ, त्यसको लागि फिजिकल्ली जानुपर्छ। मैले त यो पत्रकारिताले त्यही भएर लेबर इन्टर्नसिप काम भनेको छु कि आर्टिकल ओपेड लेख्ने जस्तो होइन, अथवा चाहिँ तपाईँको इभन पढाउने जस्तो भनौँ न। पत्रकारिताको लागि त तपाईँ आफू नै सम्बन्धित व्यक्तिको अफिसमा घरमा जानुपर्छ हो, तपाईँ आफै ननिस्के हुँदैन नि, तपाईँ कहाँ त सूचना लिएर त आउँदैन। त्यसले गर्दा तपाईँ त आफू खट्नै पर्यो, तपाईँ त विभिन्न ठाउँ जानै पर्यो होइन। भनेपछि यो कुराहरू हामीले जानकारी दियो भने त्यसले पाठकलाई झन् विश्वसनीयता, हाम्रो पाठक र जुन पत्रकार बिच यो टुटेको छ नि कडी, अहिले चाहिँ कस्तो भइदियो भन्दा तपाईँको हामी एकदमै डिट्याच भयौँ, पत्रकारहरू सर्वसाधारणबाट डिट्याच भयौँ कि हामी पनि एउटा आइभरी टावरमा पत्रकारले पत्रकारै भेट्ने होइन, अर्को खालको कम्युनिटी अरू सेक्टरको मान्छेहरूसँग इन्टरेक्सन नगर्ने, अनि के भइरहेछ समाजमा थाहा नहुने, अनि जेलाई हामी समाचार भन्ठाने त्यही कुरा दोहोऱ्याइ तेह्राइ दिने होइन। त्यसले गर्दा जस्तो जेनजी प्रोटेस्ट जस्तो घटनाहरू भित्रभित्रै कति दमित भएर बसेको थियो नि, त्यसलाई त हामीले त आउटलेट दिएको रहन्छौँ, त्यसलाई हामीले वास्तै गराएर रहन्छौँ। हामी त खालि राजनीतिक दलले के गरे, सरकारले के गर्यो होइन भन्ने खालका चाहिँ यो होइन, अथवा चाहिँ सरकारले दिने त्यो ठुलो इन्फर्मेसनको एउटा हो होइन, स्रोत हो सरकार राज्यले गरेको कामहरू। तर त्यसैले हाम्रो डिजास्टर हुन्छ, के हुन्छ होइन, दुर्घटनाहरू हुन्छन्, यस्तो कुरामा रुमलिरहेको रहेछौँ नि। यसलाई अर्को भाषामा चाहिँ स्लो न्युज भन्छ कि, स्लो न्युज।
हजुर।
यो क्लाइमेट चेन्ज पनि त्यस्तै खालको विषय हो। कति विषयहरू चाहिँ अहिलेको अहिले इमिडिएट देखिँदैन, धेरै वर्ष लाग्छ त्यसको ऊ आउन लागि। तर त्यसका सङ्केतहरू होइन, त्यसका चाहिँ विभिन्न मान्छेहरूसँग कुरा गरेर क्रस सेक्सन धेरै मान्छेसँग कुराहरू नै आउँछ। जस्तो यति धेरै समाजमा वितृष्णा छ भन्ने कुरा त हामीलाई थाहा थियो नि, अहिलेको राजनीतिक दलप्रति सरकारप्रति होइन, मान्छेहरू चाहिँ एकदमै फ्रस्ट्रेट थिए भन्ने कुराहरू, मान्छेले देश छोडेर यहाँ रोजगारी नभएर बाहिर गइरहेको थिए होइन, बेरोजगारीको बारेमा स्टोरी आयो आएन।
छैन।
सामाजिक सञ्जाललाई चाहिँ विभिन्न युवाहरूले कसरी उ गरिरहेछन् होइन, प्लेटफर्म बनाएर व्यापार गरिरहेछन्, आयो आएन है।
छैन।
युवाहरूको जुन जेनजी भन्यौँ हामीले होइन, उनीहरूको के के छ त कन्सर्नहरू, अध्ययन होइन, रोजगारी होइन, जेनेरेसनल ग्याप, अहिलेको तपाईँको सोसियल मिडियाले अहिलेको समाजले उनीहरूलाई पारेको दबाब, उनीहरूमाथि परेको दबाब होइन, यस्तो कुराहरू, मेन्टल हेल्थको कुराहरू होइन, पकेट मनीको कुराहरू। धनी हुनेले त अब होइन बाबाआमाले दियो होला नि, तर मिडल क्लास लोवर मिडल क्लासकोले कसरी सङ्घर्ष गरिरहेको छ, काठमाडौँबाट बाहिर आएर एउटा व्यक्ति काठमाडौँ बसेर कसरी पढाइ गरेर कसरी, यो मान्छेका कथाहरू आएन नि होइन। खालि हामी चाहिँ एकदमै पावरफुल मान्छेहरू, सेलिब्रिटीको वरिपरि हामी समाचारका ती स्रोत हुन्, तर ती मात्रै होइन, त्यसको वरिपरि रुमलिरह्यौँ समाजमा के भइरहेछ भन्ने कुराहरू, जसलाई स्लो न्युज भन्छ, जुन चाहिँ अहिलेको अहिले देखिँदैन, घटना होइन, त्यो लामो समय लाग्छ त्यो घटना प्रस्फुटन हुनलाई होइन।
त्यो कुराहरू चाहिँ हामीहरू मिडियाबाट छुटिरहेको थियो भन्नुभयो दाइ।
हजुर,
जस्तो एउटा मैले देखिरहेको थिएँ, एउटा कुनै पनि किशोरी या किशोर 25 वर्षमा मास्टर गर्छ, त्यसपछि ऊ जब खोज्छ, जबको लागि अपर्च्युनिटी उसले खोजेको छैन होइन, एउटा नेपालकै मैले हेर्न आँटेको। अब त्यति नै बेला उसलाई बिहेको लागि पारिवारिक दबाब हुन्छ होइन, एउटा फ्यामिली छ होइन, यतापट्टि तपाईँको इकोनोमी छ, त्यसपछि उसले सायद त्यस्तै खालको पार्टनर पनि पाइरहेको छैन होइन।
हो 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 हो
भनेपछि यो साइकोलोजी छ नि दाइ, यो चाहिँ युवाको मात्रै होइन, जस्तो वृद्धहरूको होला, घाइते अपाङ्गहरूको होला होइन, अस्पताल अर्को एउटा संस्था होला होइन, ब्याङ्क अर्को एउटा संस्था होला, यस्तो संस्थाहरूको साइकोलोजी, त्यो साइकोलोजीलाई बुझेर रिपोर्टिङ गर्ने प्र्याक्टिस भइदिएको भए चाहिँ सम्भवतः यस्तो जेनजी जस्ता होइन यस्तो यो घटनाहरू नहुन पनि सक्थ्यो।
हो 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 त्यही त। अब नेपालका बुद्धिजीवीहरू पत्रकारहरूलाई यो आरोप लाग्छ कि समाज बुझाउन यो घटना एकैचोटि आयो, तिमीहरूले केही पनि यसलाई पूर्वानुमान गरेका थिएन होइन भन्ने कुरामा चाहिँ जो जो सोसाइटीको पल्स छाम्ने कुराहरू होइन। अब यसमा चाहिँ म पत्रकारलाई मात्रै दोष देख्दिनँ, दोष दिन्न। जस्तो हाम्रोमा कति थिङ्क ट्याङ्कहरू छन्, कति रिसर्च अर्गनाइजेसनहरू छन् होइन, कति त्यस्ता संस्थाहरू छन् जसले चाहिँ एकदमै गहिराइमा गएर यो बारेमा अध्ययन गरिरहेछन् होइन। त्यसले गर्दा यो एकाडेमियामा पनि गएर यो ठोकिन्छ कि हाम्रो नलेज प्रोडक्सन, ज्ञानको निर्माण गर्ने जुन हाम्रो छ संस्थाहरू होइन, ती आफैमा कतिको सबल छन्। हाम्रा युनिभर्सिटीहरू, हाम्रा कलेजहरू होइन, हाम्रा थिङ्क ट्याङ्कहरू, तिनले यो बारेमा केही रिसर्च गरेर त्यस्तो रिपोर्टहरू निकालेका छन्। अधिकांश थिङ्क ट्याङ्क रिसर्च अर्गनाइजेसनहरू डोनरले भनेको, डोनरको चाहिँ फन्डमा चाहिँ रिसर्च गर्ने उमा छन्, इन्डिपेन्डेन्टली उनीहरूले आफूले रिसर्च गर्न सकिरहेको छ। र कतिपय रिसर्च भएका पनि हामीले जर्नलिस्टहरूले त्यसलाई चाहिँ सही तरिकाले न्युज बनाउन सकेका छैन। जस्तो साइन्टिफिक जर्नलहरूमा आर्टिकल आएको हुन्छ होइन, इकोनोमिक जर्नलहरूमा यो स्पेसलाइजेसनको कुरा जान्छ, त्यो स्पेसलाइजेसन हुन सकेको छैन कि डिफ्रेन्ट बिटहरूमा चाहिँ अथोरिटीको रूपमा डेभलप हुन्छ स्पेसलाइजेसन भयो भने होइन। मैले हेर्दाखेरि हाम्रोमा पोलिटिक्स एकदम धेरै स्पेसलाइजेसन भएको छ, जियो पोलिटिक्स, इन्डिया, चाइना, अमेरिका होइन, स्पोर्ट्सहरूमा अलिअलि छ होइन, क्राइमको छ, अनि अलिअलि बिजनेसमा छ होइन।
पाँच पाँच छवटा।
5-6वटा बाहेक मैले त्यस्तो धेरै आर्ट इन्टरटेनमेन्टमा होला होइन, तर यति मात्रै हो त सोसाइटी, यति मात्रै हो त होइन मिडियाले कभर गर्ने विषयहरू होइन भन्ने कुराहरू चाहिँ एकदमै हाम्रो अब बिजनेस इकोनोमीभित्रै यति धेरै सेक्टरहरू छन् त्यहाँभित्र होइन, आर्ट इन्टरटेनमेन्टभित्रै होइन, यसले गर्दाखेरि चाहिँ लिटरेचरको कुराहरू आउला होइन। यो चाहिँ हाम्रो हामी जस्तो समाजमा छौँ, हामीले जस्तो ज्ञान जस्तो खालको चाहिँ हामीले चाहिँ शैक्षिक उहरू उत्पादन गर्छौँ त्यसैको रिफ्लेक्सन भनेको। फेरि जर्नलिजम प्रोफेसन एज सच एकदमै ट्यालेन्टेड, एकदमै वेल क्वालिफाइड मान्छेहरू जाँदैनन् त्यहाँ। आर्ट्स पढ्ने भनेको अरू सबै डिसिप्लिनमा असफल भएपछि डक्टर, इन्जिनियर होइन, पाइलट बन्न नसकेपछि अथवा एमबिए तपाईँ मार्केटिङ होइन, ब्याङ्क होइन, इन्डस्ट्री होइन जान नसकेपछि आर्ट्स भनेको सबभन्दा हेपिएको, सबभन्दा पछाडि परेको विधा हो होइन। तर एकदमै ठुलो जिम्मेवारी छ होइन यो जर्नलिजमलाई चाहिँ, किनभने तपाईँको आँखा खोलिदिने होइन, वर्ल्डलाई बुझाइदिने, किनभने त्यो इन्जिनियरले त त्यो गर्न सक्दैन, उसले बनाउन सक्छ होइन, वर्ल्डलाई इन्टरप्रेट गर्न यस्तो भनेर बुझाउन सक्दैन उसले। त्यसले गर्दा जर्नलिस्टहरू, राइटरहरू चाहिने कारण त्यो
होइन, हाम्रो कोर्समा त हामीले भन्छौँ नि पत्रकारिता पढ्दाखेरि समाजशास्त्र, मानवशास्त्रका विषयहरू होइन, मनोविज्ञानका विषयहरू पनि पढाइन्छ नि त कोर्समा त।
हो।
तर मूल रूपमा चाहिँ त्यो बिर्सेर हामी चाहिँ खालि राजनीति होइन, बिजनेस, हामी यतै वरिपरि रहँदाखेरि मूल मुद्दाहरू छुटिरह्यो।
हो हो
अनि त्यो आक्रोश बढ्नु पनि यही भएर त होला नि होइन दाइ?
हो। अब यस्तो छ, जस्तो यो चाहिँ एकदमै इजिली समाचार बन्ने एरियाहरू हुन् होइन। तपाईँ पोलिटिक्सको हेर्नुहोस्, मैले त्यो उसलाई अन्डरमाइन गर्न खोजेको होइन, त्यहाँ पनि इम्पोर्टेन्ट न्युजहरू हुन्छ, तर नेताहरूले हरेक दिन मिटिङ गरेकै हुन्छ होइन, केही न केही डिसिजनहरू गरेकै हुन्छ। तपाईँलाई एउटा सूचना चाहिएको हुन्छ जो चाहिँ समाचारमा ढाल्न सक्नुहुन्छ। अब पोलिटिक्स भनेको एकदम इम्पोर्टेन्ट सेक्टर हो, सबभन्दा बढी होइन चाहिँ हामीले ध्यान दिनुपर्ने, स्क्रुटिनाइज गर्नुपर्ने सेक्टर हो होइन। तर त्यसो भनेर हामीले उनीहरूका गतिविधिहरूको न्युज दिने कि उनीहरूलाई हामीले जवाफदेही बनाउने? उनीहरूको जस्तो भनिन्छ क्या एउटा पोलिटिकल रिपोर्टिङमा, don't report what they say, report what they do अथवा don't do. उनीहरूले के गरे कि गरेनन् होइन। तपाईँले देख्नुहुन्छ नि, जस्तो मन्त्री परिषदका निर्णयहरू भनेर 10-12वटा निर्णयहरूको लिस्टसहित आउँछ, त्यो न्युजको विषय होइन, त्यो सबैमा आउँछ नि त। त्यसको इम्प्लिकेसन के हो, ती निर्णयहरू किन गरिए र त्यसको प्रभाव के हुन्छ होइन। अस्ति भर्खर सरकारले चाहिँ कति लोन लियो नि होइन, त्यो लोन लियो भन्ने कुरा त कुनै अर्थ छैन नि होइन, त्यो त लोन लिइसक्यो, किन लोन लियो, त्यो केमा प्रयोग हुँदैछ, त्यसमा कसरी रिपोर्टिङ गर्नु? त्यो त गरेन, भोलिपल्ट त अर्कै निर्णय भइसक्यो, अर्कोतिर गइसक्यो, त्यो त छुटिसक्यो।
अर्को आइसक्यो।
त्यो जहिले पनि म इक्जाम्पल दिन्छु कि मन्त्री परिषदका निर्णयहरू एउटा चाहिँ प्रवक्ताले आएर खर्र पढेर सुनाउँछ, क्यामेराहरू हुन्छन् वरिपरि, अनि हरेक मिडियामा तपाईँको यी निर्णय भयो भनेर आउँछ। अब त्यो क्याबिनेटले त तपाईँको भिजिट समेत होइन, विदेश जाने मन्त्रीहरूको पनि अप्रुभ गरेर हुन्छ होइन, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरूको देखि लिएर यो अख्तियारले यो नहोस् भनेर होइन, कतिपय मेजर डिसिजनहरू पनि होइन क्याबिनेटको डिसिजनलाई अख्तियारको दायरामा नपर्ने भएकोले उसले गर्छ है। तर त्यो निर्णयहरूभित्रको अन्तर्य के हो, किन निर्णय गरिए, त्यसको असर के हुन्छ भन्ने बारेमा चाहिँ मलाई स्टोरी चाहियो कि निर्णय भयो भन्ने कुनै अर्थ छैन, त्यहाँसम्म हामी जान सकेनौँ नि त होइन।
ठिक भन्नु।
जुन इजी तरिकाले समाचार आउनेहरू त्यसैलाई हामीले समाचार भनेर दोहोऱ्याइरहौँ र सबै मिडियाले एकैचोटि दिँदाखेरि खास त्यसको अर्थ पनि छैन। अहिले त त्यो मन्त्रीमा उसले नै आफ्नै ट्विटरमा फेसबुकमा राखिहाल्छ नि, मन्त्रीले आएर बोलिरहेको हुन्छ।
त्यो भिजिटर राम्रै छ दाइ, सबैले त्यहाँ पढिसक्छन्।
हो हो हो।
अब बालेन शाहको न्युज बनाउनुभन्दा अगाडि उसको कमेन्टमा चाहिँ सबैले थाहा पाइसक्यो। जस्तो गगन थापाको त्यही होइन।
त्यसले गर्दा फेरि मिडियाहरूले नगरेका होइनन्, कतिले गरेका छन्, तर हाम्रोमा फेरि पनि के छ भने यो लेभलको जुन एक्सपर्टिज होइन, रिसोर्सहरू होइन, र त्यसलाई चाहिँ एउटा समय दिने। अब मलाई लाग्छ यो कुनै रिपोर्टरलाई असाइन गरेपछि एडिटरले त सायद त्यो चाँडो चाहियो भनेर हतार लगाइरहेको हुन्छ कि, उसलाई पर्याप्त समय दिनु पऱ्यो नि। कुनै इन्भेस्टिगेसनलाई एक महिना लाग्छ भने एक महिनाभरि उसले त्यो काम गर्न पायो भने न त्यहाँ राम्रो स्टोरी ल्याउन सक्छ। तर तपाईँ हप्ता दिनमै ल यो चाहियो भन्यो भने त उसले त त्यो त जे छ अभाइलेबल त्यो दिनै परिहाल्यो हेर्नुहोस्। यस्तो कुराहरूले गर्दा पनि होइन, त्यसमा चाहिँ अब डिफ्रेन्ट सेक्सनहरू गर्नुपर्ने हुन्छ कि इन्भेस्टिगेटिभ ब्युरो भनेर त्यसलाई फ्रिली त्यसलाई अकाउन्टेबल बनाउने, ल तिमीहरूले एक महिनामा एउटा स्टोरी ल्याउनु पऱ्यो, त्यो स्टोरी गर्नु कति समय लाग्छ भनेर त्यो त कुनै होइन, कोही त ठगेको पनि हुनसक्छ, कसैले कामचोर पनि हुन्छन् फेरि होइन, नहुने होइन होइन। त्यसले गर्दा मान्छेको नेचरै हुन्छ नि अलिकति उ गर्ने, कम्प्रोमाइज गर्न खोज्ने अलिकति होइन। तर यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छ।
जस्तो दाइ अहिले हामीले वर्ल्डलाई चाहिँ अब एउटा नलेज या इन्फर्मेसनको चाहिँ समय हो भनिरहेको छौँ होइन, सूचनाको।
हो
धेरैजना जस्तो कुनै पनि व्यक्ति कुनै पनि विषय पढोस्, ऊ फुटबल खेलोस्, उसले चाहिँ होटल म्यानेजमेन्ट पढोस्, टुरिज्म पढोस् या अरू नै सेक्टर पढोस्, तर पनि ऊ चाहिँ भ्लगिङ गर्छ, केही कुरा कहीँ जान्छ, केही भन्छ, लागेको कुरा भन्छ, कहीँ न कहीँ त्यो जर्नलिजम या जस्तो पनि अब होइन जस्तो पढेको छैन त्यो भएर होइन पनि त्यो होइन, तर उसले ट्राई गरिरहेछ भनेको मोबाइलबाट केही कुरा सूचना दिन खोजिरहेछ होइन।
हो हो हो
भनेपछि इन्ट्रेस्ट चाहिँ देखाइरहेको हो कि जस्तो लाग्ने। अब त्यसलाई चाहिँ अलिकति मिडियासँग या चाहिँ त्यो मिडिया लिट्रेसीसँग जोडेर त्यो तान्ने भूमिका त फेरि हामीहरूकै हो होइन, मिडिया सेक्टरमै रहेको मान्छेहरूको।
हो हो हो
यो यसलाई कसरी हेर्नुहुन्छ? जस्तो यो धेरैजना मान्छे अहिले हातमा मोबाइल लिएर आइरहनु भएको छ।
हो हो। अब यस्तो यसले चाहिँ के देखायो भन्दाखेरि जर्नलिस्ट भनेको चाहिँ it's no longer a profession, it's a lifestyle, एउटा जीवनशैली जस्तो भयो होइन। तपाईँसँग मोबाइल छ, क्यामेरा भएपछि तपाईँले कुनै कुरा खिच्ने होइन, एक्सप्रेस गर्ने है। तर त्यो भनेको त एउटा तपाईँको सोसियल मिडियाबाट आउने भनेको त अनफिल्टर्ड कुराहरू हो नि त, त्यहाँ त कसैले पुष्टि गरेको छैन। जस्तो मै पनि हेर्छु, जस्तो तपाईँको टिकटकमा चाहिँ यो विभिन्न इमोसनल इन्टेलिजेन्सको बारेमा होइन, अथवा चाहिँ यस्तो खालको ज्ञानवर्धक कुराहरू सेयर गरिरहेको हुन्छ होइन। अब त्यो मान्छे आफैमा त्यो विषयको एक्सपर्ट हो कि होइन, उसले त्यो इन्फर्मेसन कसरी लियो होइन भन्ने कुराहरू नबुझिकन त्यसलाई मैले ग्रहण गर्दिनँ होइन। कोहीले चाहिँ हेल्थ टिप्स दिइरहेछ भने पनि ऊ त्यसको विज्ञ हुनु पऱ्यो कि, तब मात्रै मैले पत्याउँछु होइन। तर कोही चाहिँ अब तपाईँको एउटा क्षेत्र बेग्लै छ होइन, अर्कै विषयको चाहिँ उसले दिइरहेछ भने होइन, अब उसले इन्टरनेटबाट उ गरेर अलिअलि होइन भेला पारेर त्यो गरेको छ भने पनि त्यो पनि हेर्न मिल्ने कुरा हो होइन। कतिपय चाहिँ त्यो खालको, कतिपयले जस्तो के गर्ने रहेछ भने बुक सम्बन्धी पडकास्टहरू भिडियोहरू बनाउने, तर त्यो समरी चाहिँ इन्टरनेटबाट तानेर ल्याएर आफैले पढे जस्तो गरेर होइन। हेर्दा त मान्छेले त ओ वा यो त कति धेरै किताब पढ्यो होइन, अथवा चाहिँ यति टिप्सहरू दिइरहेको छ कति जान्ने यो मान्छे होइन। रिलेसनसिपको टिप्स दिने व्यक्ति नै उसको डिभोर्स भइरहेको हुन्छ, त्यो आफ्नै जीवनमा उसले लागू गर्न सकेको छैन, अरूलाई उसले चाहिँ उपदेश दिइरहेको छ होइन।
हो त।
यस्तो कुराहरू चाहिँ हामीले त्यसलाई लाइटली लिने, किनभने त्यो तपाईँले अब तपाईँलाई थप काम बढ्यो नि त, त्यो व्यक्तिले राम्रो इन्ट्रेस्टिङ कुरा भनिरहेछ, तर त्यो यदि लेजिटिमेट हो कि होइन, त्यो मान्छे आधिकारिक हो कि होइन भन्ने त बुझ्न त उसको तपाईँले रिसर्च गर्नु पऱ्यो होइन। त्यसमा तपाईँलाई समय छ कि छैन, त्यो गर्नुको साटो त्यसलाई चाहिँ होइन कोही एउटा व्यक्ति हो उसले आफू एक्सप्रेस गरिरहेछ, प्लेटफर्मलाई युज गरिरहेछ भन्ने रूपमा मात्रै लिनु पऱ्यो कि, नभए चाहिँ एकदम मिसइन्फर्मेसन फैलिन्छ है। अघि सुरुमा तपाईँले ठ्याक्कै यो टर्म आउँदाखेरि सुरुमा जुन कुरा गर्नुभयो मिस डिसइन्फर्मेसन होइन, अहिलेको जल्दो बल्दो टपिक पनि हो, यो बारेमा थोरै चर्चा गरौँ, किनभने मैले पनि अब झन्डै 5 वर्ष यो क्षेत्रमा बिताएको छु होइन। तर अब यो मलाई के लाग्छ भने यो जेनजी प्रोटेस्टको बेला पनि एकदम धेरै यो फैलियो, मिसइन्फर्मेसन डिसइन्फर्मेसन फैलियो। त्यसमा चाहिँ अब सूचनाको जुन उ छ नि कमी भएको बेला होइन, इन्फर्मेसन भ्याकुम भनौँ, र दुइटै पार्ट हो सूचनाको ऊ पनि एकदमै इन्फोडेमिक भनौँ अथवा इन्फर्मेसन ओभरलोड।
इन्फोडेमिक पनि।
कस्तो हुन्छ भने तपाईँको जुन 23 गते 24 गते आन्दोलन भयो होइन, अब अहिले हामीले देख्यौँ नि, तपाईँले एउटा आन्दोलनको अहिले नेचर हेर्नुहोस्, मान्छेले यसरी हात उठाइरहेको हुन्छ, क्यामेरा हुन्छ, मान्छेको हातहरू कहाँ छ, त्यो पहिले यसरी नारा लाग्ने हातहरू अहिले चाहिँ क्यामेराले खिचिरहेको छ भने every one is recording everything हो। तपाईँ गएर खिच्दै हुनुहुन्छ, तपाईँले खिच्दै गरेको पनि अर्कोले खिचिरहेको छ, त्यो लगेर पोस्ट गर्ने कहाँ, सोसियल मिडियामा होइन।
खिचिरहेछ।
कति मान्छे त फर्स्ट भनेर हतार हतार डिलिट पनि गरे भिडियोहरू है।
हो।
यो चाहिँ क्यामेराले जुन मोबाइल क्यामेराले दिएको सुविधाको एकदम बढी अहिले प्रयोग गरिरहेछन् मान्छेले। एभ्रिथिङ is recorded, public ठाउँमा भएको कुराहरू सिसिटिभीले पनि रेकर्ड गरिरहेको हुन्छ, मान्छेले पनि रेकर्ड गरिरहेको हुन्छ है। त्यसले गर्दा चाहिँ सूचना धेरै छ होइन, त्यो घटनाको बारेमा विभिन्न भिडियोहरू फोटोहरू आइरहेको हुन्छ है, त्यो इन्फर्मेसन ओभरलोड भयो। तर एकदमै क्रेडिबल सही सूचना चाहिँ पाइरहेको हुँदैन, त्यो इन्फर्मेसन भ्याकुम। सही सूचनाको लागि अघि पनि मैले भने पुष्टि गर्नुपर्ने हुन्छ, मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ, त्यति बेला ती मान्छेहरू अभाइलेबल हुँदैनन्। 23 र 24 को ट्रेजेडी त के थियो भने रिपोर्टिङ गर्दा कसैको पनि फोनै उठ्दैन थियो, कोही पनि पुलिस अफिसर, कोही पनि मान्छे होइन। सरकारै एक किसिमले चाहिँ उ थियो, कोल्याप्स भएको स्थिति थियो, सरकारै छ कि छैन देशमा, त्यो भन्दा त्यो भनेको त एकदमै अनप्रेसिडेन्टेड, एकदमै तपाईँको अर्कै लेभलको घटना हो होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको मिस डिसइन्फर्मेसन फैलिने एउटा कारण त्यो हो। एकदम धेरै भिडियोहरू बनिरहेको हुन्छ होइन, सेयर गरिरहेको हुन्छ मान्छेले, कुन भिडियो आधिकारिक हो, त्यसले के देखाएको हो, त्यो कहाँको हो भन्ने कुराहरू त्यो भेरिफाई गर्नलाई टाइम लाग्छ होइन। र अफिसियल ऊबाट चाहिँ सूचनाहरू आइरहेको हुँदैन। यो बेलामा चाहिँ अब फ्याक्ट चेकिङ जुन हामीले गरिरहेको छौँ त्यसको लागि पनि समय लाग्छ। कुनै फोटो भिडियो अहिलेको हो कि होइन कि पहिलेको हो कि भन्ने कुराहरू क्विकली गर्न सकिन्छ होइन, टुलहरू छन्, गुगल सर्च गरेर होइन अथवा एआई युज गरेर। तर तपाईँको अलिकति यो जुन खालको प्रोपागान्डाहरू फैलिन्छ, कन्सपिरेसी थ्योरीहरू, जस्तो उदाहरणको लागि सुदन गुरुङको आयो नि, नेपाली होइनन् होइन, दार्जिलिङको हुन् भने एउटै नाम मिलेको व्यक्ति त्यो आयो होइन। अथवा चाहिँ अर्को एकजना जो हुम्लाको होइन महिला, उनको चाहिँ टासी हो, नागरिकताले लिएर आयो।
टासी मैले नाम बोलेँ टासी।
यो खालको चाहिँ तपाईँको एकदमै त्यो आन्दोलनको रापतापमा इमोसन हाई भएको बेलामा होइन, अनि विदेशीहरूले चाहिँ खेलेको छ। अर्को एउटा के पनि भयो भने कन्सपिरेसी थ्योरी हुनुको एउटा कारण एकदमै तपाईँको 48 घन्टा भन्छन् कतिले, तर पहिलो दिनको प्रोटेस्ट एउटा नेचुरल थियो भनौँ होइन, किनभने मान्छेहरू आक्रोशित थिए, सोसियल मिडिया ब्यान भएको थियो, उनीहरूले आयोजना गरे होइन, गोली लाग्यो, त्यसको आक्रोशको रूपमा भोलिपल्ट आयो होइन। त्यसले गर्दा तपाईँको 24 गते बिहान 9 बजेबाट सुरु भएको भन्ने हो भने त लगभग 8-10 घन्टामा त तपाईँको त सबै इन्स्टिट्युसनहरू कोल्याप्स भइसकेको थियो, सरकार कोल्याप्स भइसकेको थियो।
हो, भइसकेको
2 बजे प्रधानमन्त्रीले राजीनामा दिएको हो मान्ने हो भने त्यो ब्याक टु नर्मल हुनलाई त तपाईँको 10 मात्र 10 बज्नु पऱ्यो नि।
थियो।
अझ त्यो रात त मान्छेको एकदम अनिश्चितता भय र त्रासमा बित्यो हो।
हो,
भनेपछि बिहान 9देखि सुरु तपाईँ आगो लाग्न सुरु भयो होइन, 10 बजीसम्म आउट अफ कन्ट्रोल, कसैको नियन्त्रणमा छैन नेपाल।
सुरु भयो। कन्ट्रोल
त्यो भनेको कति भयो झन्डै 12-13 घन्टा।
12-13 घन्टा
अनि 10 बजे मात्रै सेनाले लिएपछि ब्याक टु नर्मल भयो।
नर्मल
10-12 घन्टामा नेपाल राज्य आफैमा कति खोक्रो रहेछ, हाम्रा इन्स्टिट्युसनहरू संस्थाहरू कति कमजोर रहेछ भन्ने कुराहरू त्यहाँबाट देखियो।
हो।
एकदमै ठुलो घटना भयो, कसैले परिकल्पना नगरेको घटना भयो।
हो,
अब त्यो घटना किन र कसरी भयो भनेर मान्छेले कारण खोज्छ, कारण भेट्न गाह्रो छ, त्यसको लागि अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, खोजी गर्नुपर्छ। त्यो कारण नभेटेपछि अनि मान्छे कन्सपिरेसी थ्योरीतिर लाग्छ। हेर्नुहोस्, यो सिआइएले गराएको, यो रले गराएको। किन कन्सपिरेसी थ्योरी अगाडि बढ्छ भन्दा एक्सप्लेनेसन क्या, मान्छेले कारण खोज्छ, मान्छेलाई बुझाउनु पर्यो र बुझाउनलाई एउटा एउटा त्यान्द्रो समात्छ मान्छेले। कन्सपिरेसी थ्योरीको त्यान्द्रो त्यो के हो भन्दा सिआइए र डिप स्टेट। इन्डियामा इन्डियन मिडियाहरूमा आयो नि, सुरुदेखि नै आइहाल्यो त्यो त, यो त डिप स्टेटले गराएको, यो फलानुले गराएको, पावरफुल उहरूलाई चाहिँ त्यो एट्रिब्युट गरिदिने कि, बुझ्नु भएन।
आयो।
त्यसो गर्दा चाहिँ के हुन्छ, मान्छेलाई बुझ्न सजिलो, ए यो त सिआइएले गर्छ नि, यत्रो ठुलो त कहाँ यो चाहिँ उसले गर्न सक्छ हो, अथवा चाहिँ कसरी गर्न सक्छ, यत्रो सिंहदरबार त्यसको बारेमा मान्छेले मिथ बनाएको हुन्छ, सुनिरहेको हुन्छ होइन।
जेनजी यो भर्खरकै युवाले गर्न सक्ने कुरै होइन नि, या अर्कोले गर्न सक्ने कुरै होइन नि।
त्यहाँ वरिपरि पुलिस बसेको, त्यहाँ गेटमा छिर्नलाई अनेक चाहिँ तपाईँको होइन उ गर्नु परेको, त्यसले गर्दा चाहिँ यो कन्सपिरेसी थ्योरीहरू बढ्ने
त्यस्तो भयो भने यसले स्वादिलो बनाउन सक्यो भनेदेखि चाहिँ त्यो फैलिने भयो होइन।
हो। हो
कन्सपिरेसी या चाहिँ अरू भ्रम भनेको त्यही कुरा हो। अलिकति त्यसलाई स्वादिलो बनाउनको लागि कसैले जानेरै बनाउ त्यो हालिदिने होला नि होइन।
होइन, स्वादिलो होइन, स्वादिलो यस्तो हो, मान्छेलाई एक्सप्लेनेसन चाहिएको हुन्छ, त्यो एक्सप्लेनेसन आउनलाई टाइम लाग्छ, किनभने रिसर्च गर्नु पऱ्यो होइन, खोजी गर्नु पऱ्यो होइन, मान्छेसँग कुरा गर्नु पऱ्यो। त्यो बिचमा मान्छेले आफूलाई चित्त बुझाउनलाई यस्ता कन्सपिरेसीहरूको सहारा लिन्छ र कन्टेन्ट क्रिएटरदेखि लिएर विभिन्न खालका पोलिटिकल एजेन्डा भएका मान्छेहरूले त्यसलाई फैलाउँछ। कसैलाई अहिलेको आन्दोलन जेनजी आन्दोलन मन परेको छैन भने यो सिआइएले गरेको भनेर तपाईँको त्यही अघि कन्फर्मेसन बायस आउँछ कि, बुझ्नु भएन? तपाईँको केही स्वार्थ हुन्छ कि त्यो फैलाउनुमा, बुझ्नु भएन? किनभने तपाईँलाई यो कुरा मन परिरहेको छैन होइन, त्यो हो कि खास कारण चाहिँ। अलिकति गहिराइमा गएर बुझ्नुपर्छ, त्यति सजिलै अचार पनि होइन त्यो, किनभने त्यो कन्सपिरेसी थ्योरी किन फैलिन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ। अध्ययनहरू भएका छन् है, त्यो चाहिँ त्यो ग्याप हुन्छ क्या नलेजमा, एक्सप्लेनेसनमा, बुझ्नु भएन? त्यो भएपछि मान्छेले यस्ता चिजहरूको सहारा लिन्छ।
जस्तो दाइ मिसइन्फर्मेसन भनेको चाहिँ तपाईँको अन्जानमा फैलाउँछु भनेर होइन, तर फैलियो।
हजुर हो
डिसइन्फर्मेसन चाहिँ तपाईँको नियतवश जानेरै गरेको होइन, थाहा छ यो कुरा हो।
हो, नियतवश कसैलाई थाहा छ तपाईँलाई यो गलत हो भने, तर पनि तपाईँ सेयर गरिरहनु भएको छ, त्यही हो।
हजुर। भनेपछि तपाईँको यो आन्दोलनमा पनि ती प्याटर्नहरू देखियो दाइ।
दुइटै आए। अब यो आन्दोलनमा त्यही त मैले अघि भने नि, विभिन्न फोटोहरू, भिडियोहरू होइन, अनि तपाईँको यो सुनहरू भेटिएको भनेर झापामा होइन, अनि त्यो खालको प्रोभोक गर्ने टाइपको होइन, यसको दुई तिनवटा क्याटेगोरीमा गर्न सकिन्छ है। यसलाई मेरो विचारमा एउटा इन्डियन मिडियाहरूले फैलाएको मिसइन्फर्मेसनको कुरा गरौँ है। मैले त्यो आर्टिकल पनि लेखाएको थिएँ टिआरटी वर्ल्डमा होइन। अब इन्डियन मिडियाले पनि के गर्यो भन्दाखेरि नेपालको जेनजी प्रोटेस्टलाई हेर्ने एउटा सर्टेन उनीहरूको लेन्स क्या, त्यो भनेको चाहिँ यो राजतन्त्र फर्काउने आन्दोलन हो अथवा यो डिप स्टेटले गरेको हो होइन, सिआइएले हो, विदेशीले हो भन्ने किसिमको त्यो किसिमको चाहिँ न्यारेटिभहरू उनीहरूले सुरुमा गर्यो होइन। त्यसको एउटा कारण किन त्यसो गर्यो भन्दाखेरि इन्डियन मिडिया चाहिँ एकदमै रियल सेन्समा इन्डिपेन्डेन्ट छैन, नेपालको मिडिया जति पनि इन्डिपेन्डेन्ट छैन। कतिले राम्रो पनि काम गरेको छ, सबैले एउटै घानमा हाल्नु मिल्दैन। तर जुन मैले राइट विङ टेलिभिजन च्यानलहरूको कुरा गर्दैछु, उनीहरूले किन सेन्सेसनल गर्यो नेपालको न्युजलाई होइन, किन उनीहरूले चाहिँ त्यो हिन्दू राजतन्त्रको पक्षमा भनेर जुन कि रियालिटी चाहिँ थिएन, यहाँ फिल्डमा आएको छ रिपोर्टर, त्यस्तो खालको चाहिँ रिपोर्टिङ गइरहेको छ। त्यो भनेको त ठुलो प्रब्लम हो होइन। मेरो विचारमा दुई तिनवटा कुराहरू छ, दुई तिनवटा समस्या छ यो इन्डियन च्यानलहरू। एउटा एकदमै बढी कम्पिटिसन छ, त्यसले गर्दा तपाईँ जति बढी सेन्सेसनल हुनुभयो होइन त्यति नै त्यो भ्युजहरू बढ्ने, टिआरपीको लागि लडाइँ हो होइन, कम्पिटिसन हुन्छ होइन स्टुडियोभित्र होइन। अर्को चाहिँ त्यही खालको चाहिँ उनीहरूले न्युजहरू वर्षौँदेखि दिँदै आएको हुनाले अडियन्सले पनि त्यो एक्सपेक्ट गर्छ कि ड्रामा, सेन्सेसन होइन। त्यही भएर इन्डियन मिडियाहरूमै त आयो, ओली त यहाँबाट भागेर गइसक्यो, दुबई गएको भनेर सबभन्दा पहिले होइन। यस्तो खालको र्युमरहरू चाहिँ एकदमै उनीहरूले झन् भेरिफाई नै नगरिकन र्युमरहरू चाहिँ पब्लिस गरिरहेछ, ब्रोडकास्ट गरिरहेछ है। त्यस पछाडि अर्को भनेको चाहिँ जुन अहिले त्यहाँ बीजेपीको सरकार आएको छ होइन, त्यसले चाहिँ हिन्दूवादी त्यो एजेन्डालाई प्रमोट गर्ने होइन, त्यो भएकोले गर्दा त्यसलाई नै यो इन्डियन कतिपय टेलिभिजन च्यानलहरूले पनि इन्डियन गभर्मेन्टको लाइन समात्ने कि, बुझ्नु भएन, त्यसलाई काउन्टर गर्नुपर्ने, त्यसलाई क्वेसन गर्नुपर्ने हो। तर विदेश मामलामा लार्जली उनीहरू सरकारलाई अनुकूल हुने खालको नेरेटिभहरू होइन गर्ने। यो दुई तिनवटा कारणले एउटा नेपालको बारेमा इन्डियन मिडियामा एकदम धेरै मिसइन्फर्मेसनहरू फैलियो, त्यसको बारेमा आर्टिकलहरू आएको छ है, फ्याक्ट चेक पनि भएको छ होइन। तर सबै कुराहरू फ्याक्ट चेकले गरेर हुँदैन। जुन मैले अघि कन्सपिरेसी थ्योरीको कुरा गरेँ नि होइन, त्यो भनेको त त्यसको प्याटर्नहरू एनालिसिस गर्नुपर्छ, त्यसको कहाँबाट सुरु भयो, किन मान्छेले फैलाउँछ भन्ने कुराको एन्सरहरू खोज्नुपर्छ है। अर्को नेपालभित्रै पनि जस्तो कन्टेन्ट क्रिएटरहरू, युट्युबरहरू होइन, नामै लिनुपर्दा टङ्क दाहालको होइन जुन खालको आयो होइन, त्यो भिडियोहरूले चाहिँ एकदमै सेन्सेसन फैलायो। अब एउटा उनको समस्या के भन्दा उनी अमेरिकामा छन्, घटना नेपालमा भइरहेछ, सबै सेकेन्ड्री सोर्समा भर पर्नुपर्छ, उनी कहीँ पनि आएको हुँदैन, उनको न्युज रुम पनि होइन, मिडिया पनि होइन, उनले रिपोर्टर पनि राखेको छैनन् है। यस्तो तरिकाले चलाएपछि हुने त्यही हो, मिसइन्फर्मेसन फैलिन्छ, अरूले पनि फैलाए होइन, कति सुन भेटिएको यस्तो भएको भनेर त्यो खालको चाहिँ के भने त्यो र्युमरलाई नै ऊ नगरिकन होइन, भेरिफाई नगरिकन सेन्सेसनल त्यो। अब यसमा चाहिँ तपाईँको जो मोनिटाइज गर्ने युट्युबको जुन छ नि प्लेटफर्महरूको, त्यो पनि प्रब्लम छ कि यहाँ होइन। जति बढी तपाईँले सेन्सेसनल कुराहरू राख्नु त्यति भ्युज बढ्छ नि त उनीहरूको होइन। त्यसले गर्दा चाहिँ उनीहरूको त्यो मोनिटाइजेसनको एउटा पार्ट पनि हो, उनीहरूले सेन्सेसनलाइज गर्छ होइन। जुन कुरा हामी जर्नलिजममा त्यो गर्नु हुँदैन होइन, त्यसको जस्ट अपोजिट है। तर यसो भन्दै गर्दाखेरि योचोटि मैले जेनजी प्रोटेस्टकोमा देखेको एउटा ट्रेन्ड, कन्टेन्ट क्रिएटरहरूले एकदम धेरै उयोहरू पनि कन्टेन्टहरू पनि बनाए इन्टरनेसनल मिडियामा खास गरी है, त्यो खालको रिपोर्टिङहरू पनि आएको छ होइन। उनीहरूले बनाएको कन्टेन्टहरूले को आधारमा इन्टरनेसनल मिडियाले, किनभने भिडियोहरू आयो नि त होइन, प्रोटेस्टमै गएर मान्छेहरूले चाहिँ गरे, लाइभ स्ट्रिम गरे होइन, टिकटकमा भिडियोहरू हाले होइन। त्यसले गर्दा अहिले योचोटिको प्रोटेस्टको स्पोक्स पर्सन क्या नेपालमा यस्तो भइरहेछ भनेर जानकारी दिने लिगेसी मिडियाभन्दा पनि टिकटकर होइन, युट्युबर होइन, तपाईँको त्यो खालको मान्छेहरू एकदमै पावरफुल भोइसको रूपमा आएको छन्। यो कुरालाई पनि हामीले मेन स्ट्रिम मिडिया, लिगेसी मिडियाले पाठ सिक्नुपर्छ कि यसलाई भिजुअली कसरी हामीले पावरफुल्ली भन्न सक्छौँ स्टोरी होइन। किनभने अब चाहिँ हामीले टिकटक, युट्युबहरूबाट चाहिँ यो कुराहरू आफ्नो कन्टेन्टहरू हामीले त्यहाँ गरेनौँ भने हामीले एउटा ठुलो सेगमेन्टलाई हामीले मिस गर्नेवाला छौँ होइन, जेनजी खास गरी, जसको लागि चाहिँ सोसियल मिडिया नै एकदम प्राइमेरी सोर्स अफ न्युज हो होइन। त्यहाँ मिसइन्फर्मेसन पनि छ, त्यहाँ गलत पनि छ, तर क्रेडिबल पनि त त्यहीँ हुनु पऱ्यो नि, त्यो प्लेटफर्मलाई युज गर्नु पऱ्यो, क्रेडिबल इन्फर्मेसन पनि दिनु पऱ्यो तपाईँले।
त्यसमा दाइ जस्तो एउटा अर्को पनि देखियो नि, यो रवि लक्ष्मी चित्रकारको चाहिँ मृत्युको खबर आयो नि होइन?
हो हो, अब यो पनि इन्डियन मिडियामै सबभन्दा पहिले आयो। हो, इन्डियन मिडियाले चाहिँ सायद अब कुनै नेपालकै कुनै मिडियाकोबाट क्यारी गरेर होला, कसैले चाहिँ त्यो समाचार आयो उनको चाहिँ डेथ भइसकेको भनेर। एक त नामै राज्यलक्ष्मी भनेर आयो, सुरुमा नामै गलत आयो, राज्यलक्ष्मी चित्रकार भनेर आयो, त्यस पछाडि त्यो नाम सच्याए पनि उनको डेथ भइसकेको भनेर आयो। तर उनको डेथ भएको भन्ने कुरा चाहिँ डक्टरले सर्टिफाई गर्नुपर्छ कि, त्यसको सोर्स चाहिँ डक्टर हुनुपर्छ, डक्टर नभनिकन लेख्नु मिल्दैन। तर यो इन्डियन मिडियालाई के मतलब होइन, उसलाई चाहिँ त्यो सेन्सेसनल बनाउनु थियो होइन। त्यसले गर्दा एकदम ड्यामेज भयो नि, मर्दै नमरेको मान्छेले मरेको भनेर होइन। त्यसले गर्दा कतिपय उमा चाहिँ नेपालभन्दा इन्डियन मिडिया एकदमै एग्रेसिभ खालको कभरेज, एकदमै सेन्सेसनल रिपोर्टिङ है, त्यसले गर्दा चाहिँ उनीहरूको झन् बढी मिसइन्फर्मेसन, झन् बढी क्रेडिबिलिटीमा क्वेसन चाहिँ उठ्यो। र यो फेरि नयाँ कुरा होइन, यो जुन साउथ एसियामा इन्डियन मिडियाले नेपाल मात्रै नभएर बङ्गलादेशको बारेमा, अरू देशको बारेमा यस्तै खालका चाहिँ मिसरिपोर्टिङहरू, मिसरिप्रेजेन्टेसन होइन, गलत खालका चाहिँ गर्ने, आफ्नो एउटा चाहिँ ऊबाट हेर्ने कि लेन्सबाट हेर्ने। त्यसो भनेर सबैलाई मैले एउटै उमा हाल्न खोजेको होइन, राम्रो गर्ने पनि छन् इन्डियन मिडियामा होइन।
त एउटा अर्को पनि मैले याद गरिरहेको थिएँ दाइ, जस्तो यो नयाँ पुस्ता र पुरानो पुस्ताको द्वन्द्व भयो नि यतिखेर।
हजुर,
पुरानो पुस्ताले चाहिँ सुदन गुरुङ, बालेन शाह, रक्षा बम लगायतलाई एक तरिकाले दुष्प्रचार गर्यो, त्यो घृणायुक्त अभिव्यक्तिहरू हाल्यो होइन।
हो
नयाँ पुस्ताले पनि के गरिदियो, फेरि झोले ट्रेन्ड भनेर अर्को त्यो व्यक्तिको प्रोफाइलमा गएर कुनै कार्यक्रममा कोहीसँग नेतासँग कहीँ छेउमा उभिएको फोटो होला, त्यसलाई तानेर लिएर आएर फेरि त्यो खालको पनि देखियो टिकटकमा होइन।
हो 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 हो।
यो दुवै चल्यो नि तपाईँको, यो यसलाई दुष्प्रचार नै भयो नि यो।
अब यो एउटा ब्याटल ग्राउन्ड जस्तो भएको छ सोसियल मिडिया चाहिँ।
एउटा खालको भाष्य बनाउने, आफ्नो अनुकूल एउटा न्यारेटिभ बनाउने ब्याटल ग्राउन्ड भएको छ। त्यसले गर्दा पनि हामीले जस्तो कस्तो खालको फोटोहरू पोस्ट गर्छौँ, सेफ्टी पनि एकदम इम्पोर्टेन्ट हो कि होइन। तपाईँले आफूले, किनभने त्यो उनीहरूले त काहीँ न काहीँबाट ल्याएको हो होइन। तपाईँले प्लेटफर्ममा हुनु भनेको एउटा खालको जोखिम पनि छ होइन। जस्तो उदाहरणको लागि यही भिडियो मैले बोलेको कुराहरू ऊ पनि हुनसक्छ, मिसइन्टरप्रेट हुनसक्छ, किनभने त्यही स्यालो फेक भन्छौँ हामी, फ्याक्ट चेकिङ। मैले थोरै कुरा गरेकोलाई काटेर होइन त्यही पार्ट मात्रै हाल्ने, तर त्यसमा त मैले विभिन्न उदाहरणहरू दिएको हुन्छु, अरू थप कुराहरू गरेको हुन्छु होइन। जस्तो यही भनौँ न, इन्डियन च्यानल चाहिँ को बारेमा मात्रै भने मैले, तर पछिको डिस्क्लेमर जुन मैले भने केहीले राम्रो पनि गरिरहेछ भनेर काट्यो भने त म त एकदमै इन्डियन पुरै च्यानलको बारेमा नराम्रो भनेको अर्थ लाग्छ नि।
गइरहेछन्। हो।
त्यसले गर्दा यो भिजुअलको यो एउटा छ कि पावरफुल मिडियम पनि हो, तर यसलाई सजिलै म्यानिपुलेट पनि गर्न सकिन्छ, तपाईँ फोटो भन्नुहोस् या भिडियो भन्नुहोस् है। त्यसले गर्दा टेक्स्ट भनेको कम्तीमा तपाईँको त्यो सेन्टेन्सहरू हुन्छ, त्यसमा चाहिँ एउटा ब्याकग्राउन्ड हुन्छ होइन। त्यसलाई पनि तपाईँले काटेर त्यो बिचको एउटा प्याराग्राफ ल्याउनु भने त फेरि हुने त उयो हो
हो।
होइन। त्यसले गर्दा हामीले जहिले पनि त्यो टुक्रा टुक्रा होइन कि फुल पिक्चर, कम्प्लिट स्टोरी होइन, पार्सियल पिक्चर होइन कि त्यसको लागि हामीले बढी गर्नुपर्छ कि।
यो एउटा यो भिजुअल कल्चर छ नि दाइ, यसको एउटा हुक भन्छ, 3 सेकेन्डमा तपाईँको चाहिँ त्यसलाई ग्र्याब गरिसक्नुपर्ने भन्छ, 1 मिनटमा स्टोरी सक्नुपर्ने, होरिजेन्टल भिडियो भनेको छ।
हो हो
सायद यसले पनि समस्या पारेको होइन यो तपाईँको त्यो हुकको लागि तान्नु पऱ्यो।
हो अब यो चाहिँ सोसियल मिडियाको एल्गोरिदम, सोसियल मिडियाको फिचर अनुसार हो। सबै मान्छेहरू त्यहाँ भएकोले उनीहरूलाई कस्तो भिडियो चाहिँ हुन्छ भनेर हो होइन। तर अब यसो भनेर फेरि सबै मान्छेको अब एटेन्सन स्प्यान त घटेको होला अहिलेको उसले गर्दा, तर राम्रो तपाईँको वेल टोल्ड स्टोरी छ, राम्रो स्टोरी टेलिङ छ भने फेरि नपढ्ने होइन मान्छेले। घन्टौँ लामो पडकास्ट पनि सुनिरहेछन्, घन्टौँ लामो डकुमेन्ट्री पनि हेरिरहेछन् नि मान्छेले होइन।
हेरिरहेछन्।
फिल्म पनि 3 घन्टा लामो फिल्म हेरिरहेछन् भने स्टोरीमा बाँध्न सक्नु पऱ्यो, तपाईँले स्टोरी टेलिङमा जानु पऱ्यो कि होइन। नभए चाहिँ के हुन्छ भने अहिले लामो पढ्दैन छोटो लेख्ने भनेर, अनि छोटो थोरै कुराले त भन्न सकिँदैन नि, वर्ल्ड त कम्प्लेक्स छ नि, नुवान्सहरू आउँदैन होइन।
जसो दाइ अब यो अहिलेको पछिल्लो समय त सामाजिक सञ्जाल, त्यसपछि गएर अब च्याट जिपिटी, डिपसेक होइन, जेमिनाईहरूको प्रयोग भइरहेछ, एकदमै व्यापक प्रयोग छ। त्यसमा फेरि सबै उमेर समूहहरू छन् होइन, एउटा बच्चाले पनि खोजिरहेछ, एउटा युवाले पनि खोजिरहेछ, एउटा प्रोफेसर या चाहिँ अर्कोले पनि खोजिरहेछ। उसले दिने भनेको फेरि एउटै उत्तर रहेछ होइन। अनि र उसले दिने उत्तर पनि तपाईँको पपुलर के छ, एसइओ ऱ्याङ्किङमा सबभन्दा माथि के छ, त्यसलाई चाहिँ हेरेर दिँदो रहेछ होइन। भइसकेपछि त्यहाँबाट चाहिँ इन्फर्मेसन लिएर हामी दिइरहेछौँ भनेपछि एउटा त्यो इन्फर्मेसन दिने वातावरण, इन्भाइरोमेन्ट नै होइन अलिक ठिक छैन कि जस्तो मलाई चाहिँ लाग्छ दाइ होइन।
हो
तपाईँलाई कसरी हेर्नुहुन्छ यसलाई?
होइन। अब यो दुई धारे तरबार भन्छ है, चाहे तपाईँले सोसियल मिडिया भन्नुहोस्, चाहे यो जेनेरेटिभ एआई भन्नुहोस् होइन। यो चाहिँ अब बोटहरूले जुन रिप्लाईहरू गर्छ होइन, एउटा मेसिनले तपाईँलाई फिडब्याक दिइरहेछ, त्यसलाई तपाईँले के निर्देशन दिनुहुन्छ होइन, उसँग के डेटाबेस छ, त्यसको आधारमा उसले जवाफ दिने हो है। अब यो चिजलाई हामीले अनदेखा गर्न सक्दैनौँ। अहिले स्कुलदेखि लिएर युनिभर्सिटीदेखि लिएर तपाईँको होइन मिडिया हरेक सेक्टरमा चाहिँ यसको प्रयोगहरू बढ्दै गइरहेछ। त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब यो मिडिया र फ्याक्ट चेकिङको बारेमा चाहिँ मलाई के लाग्छ भने ती टुलहरू हामीले प्रयोग गर्नुपर्छ होइन। तर ती टुलहरूलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, यो चाहिँ तपाईँको लार्ज ल्याङ्ग्वेज मोडल भनेर जुन आयो होइन, जेनेरेटिभ एआई भनौँ न, त्यसले चाहिँ तपाईँको उसको डाटालाई ट्रेन गरेको जुन टेक्स्टबाट होइन, तपाईँलाई चाहिँ त्यसले प्रेडिक्टिभ भन्छ, उसले चाहिँ अन्दाज गरेर होइन तपाईँले जे प्रम्प्ट दिनुहुन्छ त्यसको आधारमा उसले रिप्लाई गर्ने हो। भनेको त्यहाँ कुनै मान्छेले आफ्नो विवेक प्रयोग गरेर गरिरहेको छैन, मेसिनले अलमोस्ट लाइक अ म्याथमेटिकल्ली होइन, I eat rice भने जस्तो कि यो पछाडि कुन आउँछ भनेर त्यो प्रेडिक्ट गरेर उसले सेन्टेन्सहरू बनाइरहेछ। त्यही जुन ट्रेन गरेको, उसले ट्रेन गरेको डेटाबेसबाट त्योबाट चाहिँ उसले रिप्लाई दिइरहेछ है। त्यसले गर्दा यसलाई तपाईँले केही कुरा क्रिएट गर्न दिनु भएन है। जे पनि कुराहरू तपाईँले यसलाई यसबाट आउँछ त्यसलाई भेरिफाई नगरिकन तपाईँले पब्लिस गर्ने अथवा युज गर्ने गर्नु हुँदैन है। त्यसले गर्दा यसको दुइटै पाटो छ, यसले मिसइन्फर्मेसन फैलाउँछ, छिटै जेनेरेट गर्छ नि, एकदम धेरै कन्टेन्ट तपाईँले एकैछिनमा जेनेरेट गर्न सक्नुहुन्छ होइन। पहिले नै तपाईँको यो जुन मैले अघि कुरा गरेँ, युजर जेनेरेटेड कन्टेन्टले अलरेडी प्रब्लम बनाइसकेको थियो, इन्फर्मेसन ओभरलोड, भिडियोहरू यति धेरै बनेको छ, त्यसमाथि यसले झन् टेक्स्ट क्विकली बनाउन सक्ने भयो होइन। त्यसलाई तपाईँले आफ्नो एसिस्टेन्टको रूपमा, सहयोगीको रूपमा होइन, त्यसलाई तपाईँले तपाईँको एडिटरको रूपमा अथवा आइडिया जेनेरेट गर्ने एउटा ब्रेन स्टर्मिङ गर्नेको रूपमा होइन। तर त्यसले जेनेरेट गरेको चिजलाई पनि तपाईँले एकचोटि भेरिफाई गरेर आफूले चेक गरेर मात्रै युज गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै क्लियर हुनुपर्छ। यसले पत्रकारितालाई पनि च्यालेन्ज गरेको छ होइन, कतिपय सजिलो पनि बनाएको छ। तपाईँको जस्तो भनौँ न जर्नल आर्टिकलहरू समराइज गर्नलाई हेल्प गर्न सक्छ तपाईँले। धेरै धेरै डेटाहरू जुन टिडिएस वर्कहरू हुन्छ नि, जुन चाहिँ समय लाग्ने, जस्तो तपाईँको इन्टरभ्यू ट्रान्सक्राइब गर्नु पऱ्यो, घन्टौँ लाग्छ नि, उसले गरिदियो भने त तपाईँको काम सजिलो भयो, रिसर्चको कामहरू उसले गरिदियो भने होइन। तर त्यसलाई तपाईँले आफूले फेरि भेरिफाई गर्नु पऱ्यो, आफूले नहेरिकन त्यसलाई त्यत्तिकै तपाईँले कपी पेस्ट गर्नुभयो भने तपाईँ फस्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ। सुरुमा आउँदा जुनसुकै टेक्नोलोजीको बारेमा पनि या त एकदमै यसले सबै कुराको समाधान गर्छ भन्ने खालको त्यो आउँछ, पेनासिया भन्छ नि अङ्ग्रेजीमा, यो सबै चिजको ओखती हो होइन। जोक त के पनि भयो भने प्लम्बिङ बाहेकको सबै काम जागिर खाइदिन्छ, अहिले त केही पनि जागिर नखाने रहेछ, बरु उसले धेरै जागिर क्रिएट गर्ने रहेछ नि, उसले जागिर क्रिएट गर्न हेल्प गर्छ, तपाईँको जागिरलाई झन् राम्रो बनाउँछ होइन।
त्यो देखिँदैछ।
तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ वकिल हुनुहुन्छ, तपाईँको केसको बारेमा होइन, अथवा तपाईँ इन्टरभ्यू लिन जाँदै हुनुहुन्छ कसैलाई, उसले क्वेसनहरू सजेस्ट गर्न लाउनुहोस्, डिसिजन तपाईँ गर्नुहोस्, सबै उसलाई नदिनुहोस्। तपाईँको काम तपाईँको भारी उसले बोकिदिने होइन, तपाईँको भारी तपाईँले बोक्नुपर्छ। तपाईँको सहयोगी रूपमा उसले एसिस्टेन्टको रूपमा उसले चाहिँ दिन सक्छ। के कसरी युज गर्ने, के को लागि युज गर्ने। र अर्को चाहिँ पत्रकारिताको हकमा खास गरी डिस्क्लेमर पनि जरुरी छ। एआई युज गरियो भने तपाईँ भन्न धक मान्नु हुँदैन, त्यो भइ पनि रहेछ होइन। जस्तो फोटोग्राफीहरू कतिपय त तपाईँको स्टक फोटोहरू त अब त किन होइन उसैको राखेको भइहाल्यो, एउटा महिलाको फोटो चाहियो अथवा एउटा पुरुषको, तर अब एल्गोरिदम पनि बायस हुन्छ नि होइन। तपाईँले नेपाली महिला भन्यो भने उसले त नेपाली पुरुष भन्यो भने दौरा सुरुवाल लगाएको पछाडि पहाड भएको निकालिदिन्छ, महिला भन्यो भने साडी चोलो लगाएको, त्यो उसलाई के फिड गरिएको छ डेटा होइन। र त्यो बनाउने मान्छेको बायसनेस त्यसले चाहिँ त्यहाँनिर रिप्लिकेट गर्छ होइन, त्यहाँ पनि प्रब्लम छ।
यसमा त एउटा यो अल्गोरिदमको कुरा गर्नुभयो, अलिकति अल्गोरिदम बाहेक जस्तो मेरो बुबाको मोबाइलमा चाहिँ रवि लामिछाने मात्रै आइराख्ने खालको छ
उहाँले त्यही मात्रै हेरिरहनु भएको छ, त्यही भएर आयो त्यो रिकमेन्डेसन अल्गोरिदम भन्छ यसलाई है।
होइन, या चाहिँ अब अर्को मेरो 5000को हो।
अझ खास गरी टिकटकमा, टिकटक र अरू प्लेटफर्म बिच फरक के हो भन्दा टिकटकले चाहिँ तपाईँले बिताएको समयलाई पनि उसले ध्यान दिएर त्यो अनुसारको तपाईँलाई, अरूमा चाहिँ तपाईँले लाइक गर्नुपर्छ होइन, कमेन्ट गर्दाखेरि त्यो खालको यसले मन पराउने छ थाहा पाउँछ। टिकटक चाहिँ almost like a surveillance machine जस्तो छ। तपाईँले समय बिताउनु भयो नि, केही गर्नु पर्दैन लाइक साइक तपाईँले हो, लाइक गर्दा त उसलाई जानकारी नै दिनुभयो नि तपाईँले होइन, तर समय मात्रै बिताउँदा पनि उसले गर्छ। तपाईँले एउटा डान्स गरेको भिडियो हेर्नुहोस् न एकछिन, डान्स गरेकै गरेकै मात्रै आउँछ।
आउँछ।
युट्युबमा गएर एउटा कन्सपिरेसी थ्योरी दुई तिनजनाको त हेर्नुहोस् त, त्यस्तै त्यस्तै गर्छ। यो चाहिँ रिकमेन्डेसन एल्गोरिदम हो, उसले थाहा पाउँछ यो मान्छेले यो हेर्ने रहेछ, त्यही अनुसारको उसले तपाईँलाई दिन्छ।
त्यो भएपछि एउटा इको च्याम्बरमा हामी फेरि रहने भयौँ।
हो हो हो
अब दाइ जस्तो हामीले कुरा गऱ्यौँ होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन कुरा गऱ्यौँ, एआईको कुरा गऱ्यौँ, अब यसलाई चेक गर्ने होइन, फ्याक्ट चेकिङ गर्ने टुल्सहरू पनि त फेरि यहीँ छ होइन, या चाहिँ मिडियासँग पनि न्युज रुममा पनि एउटा पोलिसी होला होइन।
हो हो हो
एउटा चाहिँ दाइ न्युज रुम पोलिसी के हुनुपर्छ, अनि एउटा अर्को चाहिँ फ्याक्ट चेकिङ टुल्सहरू जो आम मान्छेले आफै पनि प्रयोग गर्न सक्छ, त्यो के हुन सक्छन् उपायहरू?
हजुर हो हो। अब के छ भने फलामले फलाम काट्छ भन्छ नि, सोसियल मिडिया अथवा एआईलाई त्यसलाई चाहिँ त्यहाँबाट आएको मिसइन्फर्मेसन डिबङ्क गर्न त्यही टुलहरू नै युज गर्नुपर्छ है। त्यो चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। सोसियल मिडियामा फैलेकोलाई सोसियल मिडिया नै चेक गर्ने, उनीहरूको त्योहरू त्यहाँ भएको टुलहरू युज गर्ने है, एउटा त्यो छ। अब अघि जुन तपाईँले एआई गाइडलाइनको कुराहरू गर्नुभयो होइन, जस्तो एएफपीको मैले हेरिरहेको थिएँ होइन, उनीहरूले चाहिँ यो कन्टेन्ट क्रिएट गर्न होइन, अथवा चाहिँ त्यो खालको जस्तो हेडलाइनहरू मलाई विभिन्न अप्सन दिए भनेर तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले आफूले राख्ने हो होइन, तर एकदमै यो न्युजै जेनेरेट गर भनेर त्यसरी युज गर्नु मिल्दैन। र यदि तपाईँले युज गर्नुभएको छ भने तपाईँ ट्रान्सपरेन्ट हुनुपर्छ, त्यति हो है। यो चाहिँ एआई युज गरिरहेको छ, यो यसमा गरिरहेको छ भनेर तपाईँले भन्नु पऱ्यो कि त्यो लुकाउनु भएन। र कतिपय तपाईँको ल्याङ्ग्वेजको स्ट्रक्चरहरू प्याटर्न हेर्दा पनि थाहा हुन्छ तपाईँले एआई युज गरेको भनिरहनु पनि पर्दैन, यद्यपि त्यो पनि आफै इभल्भ हुँदै गएको छ होइन। त्यसले गर्दाखेरि पोलिसीहरू न्युज रुमहरूले बनाउनुपर्छ होइन, र त्यो पोलिसी चाहिँ यही वरिपरि अरूको हेरेर होइन, अरूकोबाट सिकेर विभिन्न मिडिया हाउसहरूले, न्युयोर्क टाइम्सहरू होइन, एएफपी सबैले धेरै जसोले चाहिँ बनाइसकेका छन्, हाम्रोमा पनि त्यस्तै खालको पोलिसीहरू होइन लागु हुनसक्छ, त्यो एउटा जरुरी छ है। अर्को फ्याक्ट चेकिङमा चाहिँ के छ भन्दाखेरि मैले भन्ने गरेको छु, टुलहरूले चाहिँ एउटा सर्टेन चिजहरू दिन्छ, तर कहिलेकाहीँ जुन मैले अघि सुरुमा कुरा गरेँ नि शङ्का के डाउट एकदमै इम्पोर्टेन्ट छ कि दिमाग पनि लाउनुपर्छ हामीले होइन। त्यसमा चाहिँ तपाईँको पहिलेको नलेज होइन, जस्तो तपाईँको यहीँ हामीले एउटा यतैतिर भएको एउटा घटनाको चाहिँ फोटोको भिडियोको फ्याक्ट चेक गरेका थियौँ। एउटा यहाँ सुटिङ हुँदै रहेछ अनामनगरकै कुनै बाटोमा, अनि त्यो एउटा एक्सिडेन्ट भएको होइन फिल्मको सुटिङ, त्यो चाहिँ रियल घटना हो भनेर इन्डियामा भाइरल भयो है।
हजुर।
त्यो चाहिँ अब पत्रकार हुन्छ अनि उसले चाहिँ त्यहाँ खिचिरहेको हुन्छ, एक्सिडेन्ट हुन्छ तर वास्ता गर्दैन, अनि पत्रकार चाहिँ एकदमै यो ऊ निर्दयी हुने रहेछ भन्ने खालको भाष्य त्यहाँ बनाइयो। त्यो चाहिँ एउटा फिल्मको दृश्य रहेछ कि।
अच्छा।
त्यसको लागि मैले पुलिस अफिसरसँग पनि कुरा गरेँ होइन, तर बेस्ट भनेको चाहिँ त्यो कहाँनिर सुटिङ भएको थियो त होइन, त्यो के स्पट लोकेसन, जस्तो अहिले सेटेलाइट इमेजरीहरूबाट त्यो कुराहरू पत्ता लगाउन सकिन्छ होइन। जस्तो अब मैले चेक गरेको छुइनँ, तर जुन घटनाहरू भयो नि 23 र 24, त्यसको पनि कतिपय सेटेलाइट इमेजहरू होला होइन, लोकेसनको पनि कसैले दाबी गरेको छ। जस्तो अस्ति नै आएको थियो यो के अरे, मैले त्यति बेला भनेको पनि थिएँ, यो मनोहरामा चाहिँ सायद यो कोटेश्वरमा भएको प्रहरी बिटकोहरूलाई पुलिसहरूलाई खेदाइएको रहेछ कि मनोहरा, त्यो बागमती के अरे हो त्यतातिर होइन। अनि त्यो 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 खालको के त्यो जियोलोकेट पनि गर्न सकिन्छ नि त, त्यो कहाँको भनेर पत्ता लाग्न सक्छ कि होइन, किनभने उसले के दाबी गरिरहेछ र त्यो खोलाको होइन कस्तो छ त फ्लोहरू, त्यो एरियाहरू होइन। त्यसले गर्दा यस्तो टुलहरू चाहिँ अभाइलेबल छ है। सेटेलाइट भने मैले एउटा होइन यो एउटा त्यो भयो होइन, गुगलको पनि छ होइन, गुगल अर्थ। अर्को चाहिँ अब गुगल सर्च पनि एउटा इम्पोर्टेन्ट टुल हो होइन, रिभर्स इमेज सर्च भन्छौँ हामी, फोटोलाई चाहिँ अपलोड गर्ने होइन, र त्यो फोटो पहिले पब्लिस भइसकेको छ भने त्यो देखाउँछ होइन, त्यो खालको हामीले युज गर्न सक्छौँ है। अर्को एउटा वेब्याक मेसिन भन्ने छ, त्यसमा चाहिँ अब पुरानो डिलिट भइसकेको वेबसाइटहरू खोज्ने होइन, र अहिले पनि कुनै तपाईँले लिङ्कहरू सेभ गर्ने होइन, यस्तो टाइपको चिजहरू गर्न सकिन्छ। अर्को चाहिँ मेटा डेटा भन्छ, कुनै उको चाहिँ डेटा के कुनै फोटोको त्यो फोटोमा चाहिँ लोकेसन अन गर्नुभएको छ भने तपाईँले कहाँ खिचेको हो, कहिले खिचेको हो, कस्तो क्यामेरा युज गरेर खिचेको हो भन्ने इन्फर्मेसनहरू चाहिँ त्यो फोटोमै हुन्छ कि, data within data, meta data, त्यस्तो चिजहरू पनि पत्ता लगाउने वेबसाइटहरू छ है। अब यो चिजहरूले एउटा एउटा उसम्म तपाईँलाई हेल्प गर्छ, तर अझ तपाईँले यसको लागि चाहिँ होइन स्रोतहरूसँग कुरा गर्ने, भेरिफाई गर्ने, आई विटनेसहरूसँग कुरा गर्ने होइन, र आफू पनि त्यो जस्तो तपाईँलाई त्यो जोग्राफी थाहा छ भने होइन, जस्तो कोशीकोमा चाहिँ आएको बाढी भनेर एउटा चाहिँ होइन इन्डियाको आन्ध्र प्रदेशको देखायो भने त तपाईँले त त्यो क्रस गर्नुभएको छ भने कोशीको यस्तो छ ब्यारेज भने थाहा छ, अथवा फोटोहरू छ, त्यसरी तपाईँ डिबङ्क गर्न सक्नुहुन्छ तपाईँको नलेज होइन, एक ठाउँको अर्को ठाउँ भनेर गइरहेको हुन्छ होइन। त्यसले गर्दा यो सबै चिजहरू प्रयोग गर्नुपर्छ र फ्याक्ट चेकिङ गरेर हामीले गरि पनि रहेछौँ होइन। र मैले यहाँ भन्नैपर्छ, हाम्रो भयो, त्यस पछाडि नेपाल फ्याक्ट चेक छ होइन, उनीहरूले पनि गरिरहेछन्, टेक पानाले पनि गरिरहेछ, अर्को इन्डियाबाट नेपाली भाषामा गर्ने न्युज चेकर भन्ने छ। अब यहीचोटि पनि अल्ट न्युज होइन, बुम लाइभ, विश्वास न्युज भन्ने धेरैले पनि गरे होइन, नेपालको फ्याक्ट चेकिङहरू गरे। त्यसले गर्दा यसले चाहिँ फ्याक्ट चेकरहरूले एउटा एउटा खालको गर्छन् होइन, तर यसमा चाहिँ रिसर्च पनि हुनु जरुरी छ। रिसर्च गरेर कस्तो कस्तो ट्रेन्ड आइरहेछ होइन, कस्तो कस्तो कुराहरू भाइरल भइरहेछ भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ।
एउटा यो भनेपछि दाइले केही नाम लिनुभयो होइन, अनि फ्याक्ट चेकिङको ट्रेनिङ लिने जर्नलिस्टहरू धेरै होइन, म आफैले पनि लिएँ, साथीहरू हुनुहुन्छ, अब उहाँहरू कुनै न्युज रुममा हुनुहुन्छ, तर त्यो एउटा नेटवर्कमा बसेर त्यसरी काम गर्ने माहौल छैन।
हो हो
आफै पर्सनल्ली लिइसकेपछि त हामी कमसेकम अपनाउन खोजिरहेछौँ होइन, तर एउटा त्यस्तो खालको नेटवर्क बनिदियो भनेदेखि तपाईँहरू जस्तो वर्षौँदेखि गरिरहनु भएको, पछिल्लो समय हामी सिकिरहेका हामीहरू होइन भयो भनेदेखि एउटा इन्भाइरोमेन्ट चाहिँ अलिक बनाउन सकिन्थ्यो कि भन्ने लाग्छ।
हो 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 हो। अब ठ्याक्कै अहिले अब यस्तो नेटवर्क त नेपालमा छैन, अब विभिन्न आउटलेटहरूले गरिरहेछन् होइन। अघि मैले नाम लिएको इन्टरनेसनल फ्याक्ट चेकिङ नेटवर्क भन्ने छ, IFCN, त्यो अमेरिकामा छ होइन, वर्ल्डभरिको फ्याक्ट चेकरहरूलाई त्यसले रिकगनाइज गर्ने गर्छ होइन। त्यसको चाहिँ नेपाल फ्याक्ट चेक नेपालमा सदस्य हो होइन, अरू इन्डियामा पनि छन् अरू पनि। अब मेरो विचारमा एउटा खालको भोलन्ट्री ऊ पनि काम पनि गर्न सकिन्छ एज अ फ्याक्ट चेकर। तपाईँलाई गलत लागेको कुराहरू फेसबुकमा ट्विटरमा भन्ने यो गलत हो भनेर, त्यसले पनि तपाईँलाई भ्रम निवारण गर्नलाई मद्दत गर्छ। नेटवर्कै हुनुपर्छ भन्ने छैन, भोलन्ट्रीली गर्न सक्नुहुन्छ। अर्को सबभन्दा बेस्ट तपाईँ जस्तो रिपोर्टरले चाहिँ जुन आफ्नो रिपोर्टिङ हुन्छ नि त्यो चाहिँ फ्याक्ट चेक गरेर गर्नुहोस्। आफूले रिपोर्टिङ गर्दा होइन जे पनि तपाईँको इन्फर्मेसनहरू हुन्छ एकचोटि आफैले सर र फ्याक्ट चेक गरेर होइन त्यो बारेमा पुष्टि हुने, प्रायः मैले रिपोर्टिङ गर्दा इन्टरनेसनल मिडियालाई पनि त्यो गर्छ, त्यो रिलेटेड उसले लिङ्कहरू माग्छ कि हाइपर लिङ्कहरू माग्छ, त्यसको मतलब फ्याक्ट चेकै हो त्यो होइन।
हाइपरलिङ्कहरू।
त्यो यदि घटना भएको छ भने त काहीँ न काहीँ त्यसको इन्फर्मेसन हुनु पर्यो, न्युज हुनु पऱ्यो नि होइन, त्यो लिङ्कहरू दिने र आफूले पुष्टि नगरिकन कुनै लिङ्क नभएको चिजहरू नहाल्ने। अब कसैको ओपिनियन नै छ भने त बेग्लै कुरा हो, तर त्यस्तो कुराहरू चाहिँ सेल्फ फ्याक्ट चेकिङ गर्ने कि। त्योभन्दा तपाईँको रिपोर्टिङ त भोलि क्वेसन आउँदैन नि। कहिलेकाहीँ तपाईँको रिपोर्टिङ गलत छ भने त आज होइन कति वर्ष पछाडि पनि त्यसको उयोहरू आइरहेको हुन्छ, होइन। त्यति बेला तपाईँले जस्तो म जस्तो फ्रिलान्सर हो भने त कतिवटा मिडियामा गरेको हुन्छु, होइन। मैले एउटा एडिटरसँग काम आउला, अहिले अर्कै आउला, त्यसलाई सच्याइदियो भन्न मलाई कति गाह्रो हुन्छ त्यो कुरा। उसले सच्याउन मान्दैन त्यो पहिले छापिसकेको कुरा, होइन। त्यसले गर्दा यसलाई चाहिँ you have to make it part of your work हो कि, होइन। त्यो तपाईँले त्यसलाई आफैले कन्सियस भएर, होइन, रिपोर्टिङ गर्दा फ्याक्ट चेक गर्ने गर्नुपर्छ।
एउटा दाइ अब अन्तिमतिर आएको छौँ। नेपाली मिडियाले त्यो गल्ती गरिसक्यो भनेदेखि सुधार्नलाई त्यो जुन एउटा खालको प्रयास गर्नुपर्छ नि, भुल सुधार नीति जस्तो, त्यो नीतिहरू कतिको अपनाइरहेको पाउनुहुन्छ?
अलिअलि छ, एकदम धेरै ब्याकल्यास भएपछि, धेरै प्रतिक्रिया आएपछि, ठेक्नै नसक्ने भएपछि मात्रै गर्छन् प्रायः। तर कतिको सिरियस हो त्यो अनुसारको, होइन, तपाईँले एकदमै डिटेलमा लामो कहिलेकाहीँ प्रक्रिया खुलाएर गल्ती गरियो, हामीले यसरी गल्ती गऱ्यौँ, होइन, आत्मालोचना क्षमायाचना त छँदैछ, कसरी गल्ती भयो भन्ने बारेमा पनि खुलाएर तपाईँले दिनुपर्ने हुन्छ, होइन। गल्ती हुने पेसा हो हाम्रो, यो गल्ती चाहिँ हाम्रो इनबिल्ट जस्तो छ हाम्रो पेसामा, किनभने हामीले सूचनाहरू हतारमा भेरिफाई गरेर पब्लिस गरिरहेको हुन्छौँ, होइन। मान्छेहरूको अरूलाई हामीले प्रतिनिधित्व गरिरहेको हुन्छौँ, उनीहरूको भावनाहरू, उनीहरूका सूचनाहरू, उनीहरूका कथाहरू एकदमै सचेत हुनुपर्छ र गल्ती हुने सम्भावना धेरै हुन्छ। त्यसमा चाहिँ सच्याउन हिचकिचाउनु हुँदैन, लुकाएर लुक्दैन नि। हाम्रो त पब्लिक पेसा हो नि, ओपन छ नि, होइन। तपाईँले लुकाएर लुक्छ, तपाईँले गल्ती गर्नुभयो भने लुक्दैन है, सबैले थाहा देखिरहेको हुन्छ, सबैले पढिरहेको हुन्छ।
छैन, दुख्दैन, जान्छ त्यो त।
तपाईँ हाम्रो क्षमता, हाम्रो स्किल चाहिँ तपाईँको एकदमै नाङ्गो जस्तो हुन्छ यो जर्नलिजम भनेको नि, किन पब्लिक डोमेनमा हुन्छ नि त हाम्रो काम, होइन। तपाईँको क्षमता, तपाईँको स्किल, तपाईँको बुझाइ, हरेक कुराहरू, तपाईँको इभन बायसनेस, तपाईँको पूर्वाग्रहहरू, त्यो कुराहरू चाहिँ तपाईँको आर्टिकलमा देखिन्छ है। त्यसले गर्दा हामी एकदमै ट्रान्सपरेन्ट हुनुपर्छ, हामी पनि जवाफदेही हुनुपर्छ र गल्ती गरेर सच्याउनु बाहेक अर्को कुनै त्यसलाई ढाकछोप गर्ने, त्यसलाई उ गर्ने त्यो गर्नु हुँदैन।
हुन्छ दाइ, आज हामीहरूले त्यो भनिहाल्यौँ, मिडियाले खालि संवाद बैठकको कुरा गर्थ्यो, हामीले एउटा मिडिया सम्बन्धी नै संवाद गऱ्यौँ होइन।
हजुर।
धेरै कुराहरू छन् छुटिरहेको। यद्यपि अब नेपाली मिडियाको एउटा अलिकति भविष्य भनौँ न दाइ, यो कुराहरूबाट हामीले यत्रो प्रोटेस्ट भयो, यसबाट पनि केही गल्तीहरू देखिएको छ होइन, भुल सुधार पनि कसैले गरेको देखिएको छ, हामीले यति लामो कुरा यसमै रहेर गऱ्यौँ। अब धेरै टाढा होइन, अब आउने 5 वर्ष कस्तो हुनसक्छ होला नेपाली मिडिया ल्यान्डस्केप? किनकि विश्वासको कुरा छ यहाँनिर, केही पोलिसीहरू है, न्युज रुम पोलिसीहरू बनाउने कुराहरू छ, फ्याक्ट चेकिङ गर्नुपर्ने कुराहरू हामीले गऱ्यौँ होइन। अबको 5 वर्षमा कस्ता चिजहरू देख्न सक्नु आउन सक्छ होला?
अब हेर्नुहोस्, मिडियामाथि एकदमै चुनौती बढ्दै गइरहेछ, मिडियाको रोल पनि झन् झन् महत्त्वपूर्ण हुँदै गइरहेछ। जस्तो यही जेनजी प्रोटेस्ट भयो होइन, अहिले चाहिँ अब यो भ्रष्टाचारको कुराहरू उठिरहेछ, मिडियाले अनुसन्धान गर्नुपर्ने, यो चिजहरू बाहिर ल्याउनु पर्ने होइन, नभए चाहिँ दण्डहीनता बढ्दै जाने होइन, विभिन्न एङ्गलबाट विभिन्न किसिमको चाहिँ स्टोरीहरू गर्नुपर्ने र कतिपय मान्छेहरूलाई चाहिँ जस्तो सीमान्तकृत समुदायहरूलाई होइन पक्रिने, त्यसलाई चाहिँ जो मान्छे चाहिँ आवाजविहीन छ नि उसलाई झन् बढी अहिलेको अवस्थामा यो अर्को एउटा सङ्क्रमण छ अहिले होइन, मेजर ट्रान्जिसनको फेजमा छौँ हामी, त्यो त्यसमा सधैँ चनाखो भएर खबरदारी गरिरहनु पर्ने जिम्मेवारी छ मिडियाको, झन् बढी जिम्मेवारी छ होइन। तर केही दशक यता नै हाम्रो चाहिँ यो व्यवसाय सङ्कटमा छ, सङ्कटबाट गुज्रिरहेको छ सामाजिक सञ्जालको कारणले होइन, र हाम्रो आफ्नै पनि होइन। अब अहिले एउटा विश्वव्यापी रूपमै यो पपुलिजम पनि एकदमै राइज भइरहेछ होइन, त्यसले चाहिँ यो मेन स्ट्रिम मिडियालाई बाइपास गरेर आफै अडियन्समा पुग्न खोज्छ, आफै उसले भिडियोहरू युट्युबरहरू लिएर जाने, आफै प्रत्यक्ष संवाद गर्ने र मिडियालाई चाहिँ, किन मिडिया काम त फिल्टर गर्ने हो नि त, मिडिया काम त स्क्रुटिनी गर्ने हो, जवाबदेही बनाउने हो, प्रश्न गर्ने हो है। यो प्रश्नहरू पनि हराउँदै गएका छन् अहिले, प्रश्न गरिन छाडेको छ। अर्को नेपाली मिडियामा चाहिँ यो रिपोर्टिङ भन्दा पनि मिडियाको थ्रस्ट मेन फाउन्डेसन भनेको चाहिँ रिपोर्टिङ हो, मान्छेसँग कुरा गर्ने, भेट्ने, भेरिफाई गर्ने, आएर लेख्ने। अहिले कमेन्ट्री र ओपिनियनहरू एकदमै बसेर कोठामा बसेर तपाईँले होइन मनगढन्ते तरिकाले लेख्ने, यो एकदम धेरै आउन थालेको छ। ओपिनियन हुनुपर्छ, नहुने होइन, विचारहरू आउनुपर्छ, छलफलहरू हुनुपर्छ, तर जुन जर्नलिजमको मुटु भनेको चाहिँ रिपोर्टिङ हो होइन, त्यो कम हुँदै गएको छ। अनुभवी रिपोर्टरहरू छैनन् न्युजहरूमा होइन, त्यो वर्षौँको अनुभवले तपाईँलाई धेरै आइडियाहरू दिन्छ है। त्यसले गर्दा चाहिँ अब यो सङ्कट त हाम्रो सामु छँदैछ, यो नयाँ कुरा भएन, यसलाई कसरी फेस गर्ने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब अहिले हाम्रो बिजनेस मोडलमा पनि एकदमै क्राइसिस छ होइन, विज्ञापन तपाईँको अहिले त्यो आउनै छोडेको छ। त्यसमाथि अहिले जुन यो एसइओ, सर्च इन्जिन अप्टिमाइजेसन होइन, गुगलमा सर्च गरेर तपाईँको वेबसाइटमा आउने भिजिटर बढाउने भन्ने पनि यो खेल खतम भइसक्यो अब, किनभने यो च्याट जिपिटीहरूले यो इभन गुगलले नै पनि होइन त्यो सर्चमा गएर लिङ्क क्लिक गरेर गर्ने त्यो खालको बिस्तारै कम हुँदै गएको छ है। अब यो अरू पेसा जस्तै यो पेसामा पनि सङ्कट छ। यो पेसाले आफूलाई रिइन्भेन्ट गर्नु पर्यो है, आफू टिक्नलाई अर्काले आएर गरिदिन्छ होइन, अर्काले हामीलाई जोगाइदिनु पर्यो भनेर हुँदैन, पत्रकार नै लाग्नुपर्छ। र यसको एउटा मोडल, दुई तिनवटा मोडलहरू हुनसक्छ मेरो विचारमा। जुन विज्ञापन पहिलेदेखि नै पत्रकारिता के थियो भन्दा विज्ञापनले सब्सिडाइज गरिरहेको थियो, विज्ञापन छाप्ने, क्लासिफाइड छाप्ने हो र साइडमा न्युज पनि दिने, तर पैसा कहाँबाट आइरहेछ? विज्ञापनबाट आइरहेछ नि त होइन। त्यो मोडल हो। अब त्यो मोडल भत्किएपछि हामीले पाठकलाई भन्न सक्नु पर्यो कि तपाईँहरूले किनिदिनु भएन भने हामीले समाचार बनाउन सक्दैनौँ, सब्सक्राइबर होइन। यो जनचेतना चाहिँ अब जरुरी छ। अब हिजोसम्म हामीले फ्रीमै न्युजहरू पढ्या हो होइन, एउटा पत्रिका सब्सक्राइब गर्ने एउटा थियो होला। खास गरी अहिले अनलाइनको हकमा त फ्रीमै हामीले पढिरहेको छौँ। अब अहिले तपाईँले अरू देशमा हेर्नु भने के भइरहेछ भने क्रेडिबल इन्फर्मेसनलाई पैसा तिर्नु परिरहेछ र मिसइन्फर्मेसनलाई तपाईँ फ्रीमा पाइरहनु भएको छ। हेर्नुहोस्, सत्य चाहिँ महँगो हुँदै गएको छ, किन पेवालमा हुन्छ नि त रिपोर्टिङ गरिएको कुरा त तपाईँले होइन, इभन इन्डियाको द हिन्दू हेर्नुहोस्, इन्डियन एक्सप्रेस हेर्नुहोस् होइन, के के समाचार देलान् उनीहरूले, तर बढी समाचार त पेवालमा छ, पैसा तिर्नुपर्छ। जस्तो यो मैले पेवालको कुरा गरेको होइन, the Hindu, Indian express होइन ले के गरिरहेछन् भन्दाखेरि उनीहरूले चाहिँ पैसा तिर्नुपर्छ न्युजको लागि र हामीले चाहिँ क्रेडिबल सूचनाहरू दिन्छौँ भन्ने कुरालाई इस्टाब्लिस गरेर उनीहरूले मेम्बरसिप होइन, सब्सक्रिप्सन त्यो मोडलमा गएको छ। मैले सुनेको इन्डियन एक्सप्रेसले त यो नेपालको लोकसेवा जस्तै होइन, यो चाहिँ जुन परीक्षा दिन्छ नि होइन सरकारी कर्मचारीको लागि, त्यसको चाहिँ तपाईँको कस्तो खालको क्वेसनहरू आउँछ भन्ने तयारीको लागि उनीहरूले त्यो खालको एउटा वेबसाइट बनाएको छ होइन। अरू न्युयोर्क टाइम्सहरूको इक्जाम्पल हेर्ने भने नि उनीहरूले अरू प्लेटफर्महरू डेभलप गरेर होइन त्यसबाट आएको आम्दानीले चाहिँ उनीहरूले जुन एडिटोरियल साइडलाई सस्टेन गरिरहेछ। त्यसले गर्दा हाम्रो इन्डिया मिडिया इन्डस्ट्री चाहिँ क्रिएटिभ हुनु पऱ्यो कि कसरी टिक्ने त, के उपाय हुनसक्छ होइन। पाठकलाई कन्भिन्स गर्नु पऱ्यो कि समाचार सित्तैमा पाइँदैन, सित्तैमा पाउने भनेको मिसइन्फर्मेसन मात्रै हो होइन। त्यसले गर्दा भेरिफाइड क्रेडिबल इन्फर्मेसनलाई तपाईँले पैसा तिर्नुपर्छ। तर समाचार नपढी पनि मान्छेको जीवन त चल्छ नि त, अत्यावश्यक चिज त होइन न्युज होइन। यो कारणले हाम्रो काम इम्पोर्टेन्ट हो, तपाईँ सुसूचित हुनु जरुरी छ। जस्तो लोकतन्त्रको लागि इम्पोर्टेन्ट हो होइन, कसलाई भोट हाल्ने भन्ने कुरा तपाईँले त्यो नेताको बारेमा होइन, त्यो सरकारको बारेमा जति बढी जानकारी हुन्छ त्यति तपाईँले निर्णय गर्न सजिलो हुन्छ, निर्णय गर्न सघाउँछ कि पत्रकारिताले, समाचारले। जति बढी तपाईँ इन्फर्म हुनु त्यति तपाईँले राम्रो निर्णय गर्नुहुन्छ होइन। यो कुरा चाहिँ तपाईँ बुझाउन सक्नु पर्यो पाठकलाई। र हाम्रो किन हाम्रो पेसा टिकाइदिने अरू कसैले होइन, हामीले नै हो। हामी सुध्रिनु पऱ्यो, हामीले आफैले एउटा चाहिँ इन्ट्रोस्पेक्सन गरेर आफैले तपाईँको चाहिँ उ गरेर समीक्षा होइन, आफ्नो चाहिँ उहरूलाई हेरेर अब कसरी जान सकिन्छ होइन। अब यो इकोसिस्टम त यही हो, सामाजिक सञ्जाल छ होइन, त्यस पछाडि तपाईँको अनलाइन उहरू छ, इन्टरनेट होइन। अब अहिले भनौँ न टेलिभिजनहरू एकदमै छिटो इरेलिभेन्ट हुन थालिसकेको छ, सबै युट्युब हेर्छन् मान्छेहरू, अनि टेलिभिजन पनि युट्युबमा आउनु परेको छ। तर के टेलिभिजन स्टुडियो रन गर्न सक्छ युट्युबको उसले? सक्दैन होइन।
सक्दैन।
प्रिन्टको त्यस्तै अवस्था छ होइन। प्रिन्ट चाहिँ तपाईँको कुन बेला चाहिँ अन्तिम संस्करण निस्किने हो र त्यसलाई चाहिँ एउटा म्युजियममा फ्रेममा राखेर बस्नुपर्ने हो भन्नेतिर गइरहेछ।
हो।
भनेपछि अहिले अनलाइनमा हो, इन्टरनेटमा छ सबै कुराहरू, तर इन्टरनेटमा जसरी सित्तैमा हामीले दिइरहेछौँ होइन, त्यसलाई चाहिँ हामीले मोनिटाइज गरेर होइन, सब्सक्रिप्सन बेस हो कि अथवा तपाईँको चाहिँ मेम्बरसिप गर्ने हो कि अथवा चाहिँ केही मान्छेहरूबाट पैसा लिएर अरूलाई सर्टेन चिजहरू फ्री गर्ने हो कि सर्टेन ऊहरू चाहिँ कन्टेन्टहरूलाई पेवालमा राखेर होइन, तर त्यसको त्यो कन्टेन्टहरू फेरि एकदम मान्छेले पैसा तिर्न लायक हुनु पऱ्यो होइन। त्यो पनि हाम्रो बिचमा एक दुईवटा एक्सपेरिमेन्ट भएको चुकेको म त्यो देखिरहेको छु कि के ती कन्टेन्टहरू साँच्चै नै पैसा तिर्न लायक थिए होइन। मेरो विचारमा यो खालको एक्सपेरिमेन्टहरू गर्दै जाने भने मान्छेले यसको आवश्यकता महसुस गर्छ। यही जेनजी प्रोटेस्टमा पनि मान्छेहरू समाचारको एकदम भोका थिए होइन, सूचनाको भोका थिए। त्यसको बाबत उनीहरूले के पाए त भन्दा झन् कुसूचना र तपाईँको मिथ्या सूचनाहरूको शिकार हुनु पऱ्यो होइन। सही सूचनाको लागि पैसा तिर्नुपर्छ, त्यो खर्चालु छ होइन, त्यसमाथि मिहिनेत पर्छ र यो हाम्रो होल इन्डस्ट्रीले यसमा चिन्तन गरेर एउटा समाधान निकाल्नुपर्छ। अन्यत्रतिर विभिन्न उपायहरू भइसकेका छन् होइन, तिनै उपायमध्ये कुनै उपायले हामीलाई टिकाउन सक्छ।